फर्स्ट अफ अल मेरो पोडकास्टमा स्वागत छ दाइ।
धेरै धेरै धन्यवाद यहाँलाई।
सन्चै हुनुहुन्छ? फाइनली तपाईँसँग कुरा गर्ने साइड जोडेको छ। स्टार्टिङमै तपाईँ
तपाईँले बिर्सिनु होला, योभन्दा अगाडि पनि दुई तिनचोटि कुरा भइसकेको छ।
तिनचोटि त होइन दाइ, तर एकचोटि इन्टरभ्यू गरेको छु कि मैले असँग, होइन र? तिनचोटि त हो र?
अब म नि यही कुरा बुझ्दिनँ क्या, किनभने मेरो पनि यही हो, तपाईँको जे व्यवसाय हो मेरो पनि त्यही हो होइन। हामीले भनेको चाहिँ जस्तै मैले चाहिँ लिने हो क्या, इन्टरभ्यू दिने होइन। तपाईँहरू यस्तो पछि परिदिनुहुन्छ, नाइ हुँदैन, नाइ भन्न सकिँदैन।
सिनियरहरूले चाहिँ जुनियरहरूलाई जहिले पनि सपोर्ट गर्नुपर्छ अरे कि दाइ।
यस्तो छ कि हामी सेम प्रकृतिको काम गर्छौँ नि होइन, त्यस कारणले त्यो सिनियर जुनियर केही पनि होइन। अहिले सानो साना भाइहरू कहाँदेखि कहाँ पुगिसके होइन, एउटा यो अहिले प्रविधि भनौँ न कहाँदेखि कहाँ पुगिसक्यो। हो, हामी पुरानो प्रविधिमा काम गरेका हौँ, अलिकति मानसिकता हाम्रो अलिक पुरातन नै हुन्छ होइन, त्यो चाहिँ हो। तर म त यहाँ सिनियर जुनियर कोही पनि देख्दिनँ।
तर तपाईँ जसरी र तपाईँ जस्तो हुन्छ नि निडर अनि स्पष्ट वक्ता भएर चाहिँ म चाहिँ सक्दिनँ होला जस्तो लाग्छ, किनकि कतिपय कुराहरू बोल्न चाहिँ म चाहिँ अलिकति डराउने खालकै छु। तपाईँले त किनकि रेकर्ड ब्रेकै गर्नुभएको छ नि त होइन, स्पष्ट बोल्ने व्यक्तिको उसमा त।
होइन, सत्य कुरा छ भने डराउनु पर्दैन होइन, असत्य छ भने त डराउनु, सत्य कुरा छ भने अब मलाई मार्छु भनेको त अहिलेदेखि हो र होइन, 15-20 वर्ष भइसक्यो, मार्ने भए त उहिले मारिहाल्थ्यो होला नि होइन।
एक्ज्याक्टली, कति धेरै।
तीमाथि अब त मलाई झन् पिरै छैन, अब बेला पनि त भएन जाने,
किन? ओ my God, कहाँ त्यस्तो हुन्छ? तपाईँ अहिले पनि यति यङ हुनुहुन्छ, कति 60 इयर्स प्लस हुनु भइसक्यो होइन?
त्यो फुलको आँखामा फुलै संसार हो होइन। तर मलाई चाहिँ अब के छ भने, हुन त मेरो समकालीन जति पनि हुनुहुन्थ्यो म बाहेक कोही पनि हुनुहुन्न होला यो पत्रकारितामा होइन, सबै एक प्रकारको रिटायरमेन्ट लिएर बस्नुभएको छ या आफ्नो विधा चेन्ज गर्नुभएको छ।
एक्टिभली काम गरिरहनु भएको।
म चाहिँ लागि परिरहेको छु अनि नलाग्दा पनि हुने हो होइन।
एक्ज्याक्टली।
मैले धेरै पटक भन्ने पनि गरेको छु कि मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्नुहुन्छ भने कि त कृषि, अब हाम्रो त्यत्रो झापामा जग्गा छ अनि त्यहीँ राम्रो आधुनिक खेती गरे हुने हो हामीहरूले, या मेरो यता श्रीमतीपट्टि हेर्ने हो भने व्यापार छ उहाँहरूको होइन, व्यवसाय छ, अनि मोटर पार्ट्सको बिजनेस छ उहाँहरूको, अनि त्यतातिर जानुपर्ने हो।
व्यवसाय,
मेरो एकजना साडुभाइ हुनुहुन्छ, म त्यतैतिर हुनुहुन्छ। त्यस कारणले गर्दा मलाई चाहिँ अब किन यस्तो गाली खाइ खाइ किन मतलब लागिरहेको छु त्यो मलाई थाहा छैन। फेरि हामी यत्तिका वर्षदेखि लागिरहेछौँ अनि सोचेको जस्तो भइरहेछैन। एउटा पूर्णबहादुरको सारङ्गीले चाहिँ जुन प्रकारको रेकर्ड ब्रेक गर्यो हो, त्यो गर्दा चाहिँ हाम्रो खोजेको त यस्तै यस्तै हो भन्नेसम्म चाहिँ भएको छ। तैपनि कलाकर्मीहरूको आनी बानी बेहोरा हेर्छौँ होइन, अनि अब अरू कुराहरू पनि जुन प्रकारको थितिमिति बस्नुपर्ने हो अझै बस्न सकेको छैन। अहिले हाम्रो रिलिजहरू पनि त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ हामीले। अनि यावत कुरा भनौँ न, फिल्म चलिरहेका छैनन्, वर्षमा त्यत्रा फिल्म बन्छन्, चल्ने बेलामा औँलामा गर्नुपर्ने स्थिति छ। तैपनि लगनशीलताको चाहिँ मान्नुपर्छ, तर लगानी चाहिँ बालुवामा पानी भइरहेछ क्या त्यो इन्डस्ट्रीमा।
इन्डस्ट्रीमा।
त्यस कारणले जे सोचेर जुन एकदम एउटा उद्देश्य बोकेर हामीले यो पत्रकारिता सुरु गरेका थियौँ, अब म सँगसँगै यो राजनीतिक पत्रकारिता गर्ने कहाँदेखि कहाँ पुगिसक्नुभयो होइन, टेलिभिजनको मालिक बनिसक्नुभयो। अब हामी अहिले पनि उही लेभलमै छौँ, अहिले पनि सङ्घर्षै गरिरहेछौँ, अहिले पनि भाडाकै घरमा बस्छौँ, आफ्नो स्टुडियोहरू त्यहीँ छ, माग्नुपर्छ हामीलाई स्टुडियो दियाउन, हामी यहाँ इन्टरभ्यू खिच्छौँ भन्नुपर्छ होइन। अब टेलिभिजनहरूले पनि पैसा नदिएको अवस्था छ र जे सङ्घर्ष अहिलेका भाइ बहिनीहरूले गरिरहनु भएको छ नि, टेलिभिजनमा काम गर्ने कला भाइ बहिनीहरूले, मैले पनि त्यही गरिरहेको छु क्या। भनेपछि यत्रो दिनकैका लागि भन्ने प्रश्न पनि आउँछ क्या, त्यो यत्रो दिनदेखिको के हो, यो योगदान हो कि के हो कि, हुन त खान लाउन पुगेको छ यसबाट होइन, यसैमा बाँच्यौँ, अरू केही धन्दा छैन।
स्ट्रगल।
तर त्यो अरू कुनै व्यवसाय खोलेको भए, व्यापार बट्टा गरेको भएदेखि नराम्रो पनि हुनसक्थ्यो कि, अब यही राम्रो भएर फापेर यही गरेर आएको हो कि।
त्यो त डेस्टिनी नै हो दाइ, तपाईँलाई के काम जुरेको छ त्यही नै होइन भने त तपाईँको बारेमा थाहा पनि छ नि त अडियन्सलाई। तपाईँ त अहिले कथावाचक भएर हुन्छ नि पुरै पुराणमा कथा भनिरहेको पनि त हुन सक्नुहुन्थ्यो नि त, तपाईँले चाहे जस्तो।
त्यो दिन पनि टाढा छ जस्तो लाग्दैन मलाई।
इच्छा छ त्यही।
त्यो त अहिले म वाचन गरिरहेकै छु नि, यो पनि वाचनै हो एक प्रकारको होइन। यो यसलाई व्यासपीठ मान्नुहोस् होइन, म पनि मेरो रजतपटको सेटलाई व्यासपीठ मान्छु, म त्यहाँ मैले वाचन गरिरहेकै हुन्छ सबै कुराहरू।
तर नेचर फरक हो।
त्यही कुरा हो, अलिकति तानाबाना बुन्ने हो होइन, अलिकति कथा प्रसङ्गहरू ल्याउने हो महाभारत पुराणहरूका। मलाई त्यसमा चाहिँ अहिले जुन प्रकारको कथा श्रवण हुन्छ नि, हुन त म धर्ममा खासै बोल्न रुचाउँदिनँ, अलि प्रसङ्ग उठ्यो होइन, त्यो एकादेशका कथाहरू हुन् क्या त्यो होइन। त्यो कथाहरू मान्छेले, हामी कुनै पनि कथा सुनाउँदाखेरि मान्छेले ध्यान दिएर सुन्छ नि। अहिले म कहाँ के छ परिपाटी भनेदेखि यसलाई कथा सुनायो भने यसले आइडिया दिन्छ फिल्म चल्ने भन्नुहुन्छ, त्यो बिल्कुलै होइन, भ्रम हो क्या। मान्छेले आउनुहुन्छ कथा सुनाउनुहुन्छ मुभीको स्टोरीहरू, अनि उहाँले त वाचन गर्ने शैली हेर्छु होइन।
ए, मुभीको स्टोरी पनि सुनाउन आउनुहुन्छ? ओके।
अहिलेसम्ममा मैले वाचन गर्ने शैली हेऱ्यो भने म जितु नेपालजीलाई 1 नम्बर दिन्छु क्या उहाँलाई।
वाउ।
यस्तो राम्रो वाचन गर्नु चाहिँ फिल्म हेरे जस्तै बनाइदिनुहुन्छ क्या, पुरै सुन्दा सुन्दै।
I mean picturise हुन्छ त्यो सुन्दा सुन्दै। नाइस।
अनि त्यस कारणले यति धेरै कथाहरू सुनिरहेको छु मैले अहिले। र जति पनि मलाई मेरो कथावाचकहरूसँग धेरै राम्रो सम्बन्ध छ, सम्पर्क छ होइन। जति पनि धार्मिक गुरुहरू हुनुहुन्छ उहाँहरूसँग एकदम सानिध्य प्राप्त छ मलाई। र उहाँहरूको कथामा चाहिँ मैले उहाँहरू गलत भनेर भन्न खोजेको होइन, तर एउटै कथा क्या, जसको कथा सुन्नुहोस् त्यही नै कथा छ क्या। जुन कथा तपाईँले एउटा किताब पढेर पनि आनन्द लिन सक्नुहुन्छ या त्यसको ज्ञान लिन सक्नुहुन्छ।
Same story line. नोबेलहरूबाटै हुन्छ नि अहिले त।
तर अहिले हामी मतलब युग कहाँदेखि कहाँ पुगिसक्यो, अनि प्रविधिमै पनि हामी कहाँदेखि कहाँ पुगिसक्यौँ। हाम्रा रिल सिनेमाका रिलका चाहिँ रिलमा खिचिन्थ्यो, अनि त्यो रिल लाइटमा देखाउन मिल्दैन, अनि त्यसलाई धुन जानुपर्छ स्टुडियोभित्र लगेर धोइसकेपछि।
धुलाई
अब त्यो यहाँ हुँदैन थियो, यो रेलगाडा बारू बोकेर मुम्बई जानुपर्ने थियो होइन।
थियो होइन?
अनि त्यो स्थिति थियो। अहिले आएर चाहिँ रिल हामी गोजीमा बोकेर जान सक्छौँ होइन, पेन ड्राइभमा बोकेर जान सक्छौँ।
त्यो बेलाको रिल अहिले फेरि इन्स्टाग्रामको अथवा फेसबुकको रिलमा कन्भर्ट भइरहेछ कि, रिल त रिलै छ तर डिजिटलाइज भइरहेछ।
हो हो हो। अनि यति फड्को हामीले मारिरहँदा कथावाचकहरूले चाहिँ फड्को मारेको छैन क्या होइन। उहाँको के चाहिँ राम्रो छ भने गीत सङ्गीत यताउता सबै तामझाम ठुलो हुन्छ, पण्डाल ठुलो हुन्छ होइन, नाचगान भयङ्कर हुन्छ, त्यसमा चाहिँ होला। तर कथा वाचन जुन छ नि त्यहाँ अलिकति त्यसमा परिमार्जित गर्नुपर्ने थियो होइन, अलिकति परिवेशलाई सुहाउँदो बनाउनु पर्ने थियो, आधुनिक कुराहरूलाई त्यहाँ समाहित गर्नुपर्ने थियो, सम्मिश्रण गर्नुपर्ने थियो।
हजुर।
त्यो त्यही परापूर्वकालको एकादेशको कथा सुनाएर हामीलाई मक्ख पारिरहनु भएको छ क्या। अनि म चाहिँ त्यो टपरा संस्कृतिबाट अलिकति अलग छु। मैले पढे लेखेको चाहिँ के हो भने गुरुकुलीय शिक्षा त हो, संस्कृत पढेको पनि हो, तर त्यो जुन अहिले पनि पूजापाठमा टपराहरू राख्छन् नि, त्यो त त्यो बेलाको कालखण्डमा थिएन थालबटुकाहरू होइन, अनि टपरामा राखिन्थ्यो।
या।
अहिले पनि टपरै खोज्छन्, टपरै गाँच्नुपर्छ होइन।
सालको पात खोजेर।
भनेपछि त्यसलाई आधुनिकीकरण गरे हुन्छ नि त होइन। अब जस्तै विवाहमा पहिला पहिला के थियो भनेदेखि चाहिँ रातभरि त्यो विवाहको कर्म गरिन्थ्यो नि त होइन।
या, चेन्ज गर्न जरुरी छ। रत्यौली।
किन भन्दाखेरि त सात डाँडा पारीबाट जन्ती आएको हुन्थ्यो, अनि त्यो आइसकेपछि जान सम्भव थिएन जङ्गलको बाटो, के गर्ने भन्दा भोलिपल्ट बिहान अन्माउने होइन। विवाह संस्कार त म 16 संस्कार अलिकति पढेको मान्छे हो नि त होइन, म 16 संस्कार गराउन सक्छु हिन्दू धर्म संस्कृतिमा।
भनेको ज्योतिषीको काम, पण्डिताइको काम पनि सबै आउँछ।
जन्मेदेखि होइन, यो ज्योतिषी अलग विधा हो फेरि, ज्योतिष होइन।
ए ओके ओके।
यो हिन्दू संस्कृतिमा चाहिँ 16वटा संस्कार हुन्छ जन्मेदेखि मृत्यु पर्यन्त होइन। त्यस कारणले त्यो 16 संस्कारमा अलिकति रुचि भएको, रुचि राखेको व्यक्ति भएकोले गर्दाखेरि वैवाहिक जुन हाम्रो संस्कार छ नि, विवाह संस्कार, त्यो मलाई लाग्छ 2 घन्टामा गजबसँग गराउन सकिन्छ, त्यो सम्पन्न हुन्छ होइन।
ए ओके।
हामीले गराएको पनि छौँ। तर त्यो रातभरि किन लगाइन्थ्यो भनेदेखि जन्तीहरूलाई भुलाएको क्या।
रात कटाउने मेलो।
अब त्यो सबैलाई वासस्थानको व्यवस्था गर्न पनि सकिँदैन थियो होइन। अनि के गर्ने भन्दा त्यो दुनियाँभरि त्यसमा मिसाएर खेल के के गर्ने लम्ब्याएर बिहान भएपछि नि पठाउने, त्यो कारणले गर्दा त्यो गरेको।
फङ्सनहरू लम्ब्याउने।
अहिले पनि त्यही खोजिरहनु भएको छ क्या, त्यो हुँदैन अहिले त्यसमा। अब यो अहिले कथा वाचनमा भनौँ या हाम्रो संस्कारहरूमा पनि अलिकति अब अलिकति चेन्ज ल्याउनुपर्छ होइन।
चेन्ज।
त्यो बार्ने कुरामा पनि त्यो 13 दिन किन थियो भनेदेखि चाहिँ मतलब बाटोघाटोको साधन थिएन, यातायात थिएन, हिँडेर आउनु पर्थ्यो, 2-3 दिन लाग्थ्यो मान्छे भेट्न आउनलाई। अनि भनेदेखि त्यो भएको दिन या भएको भोलिपल्ट पर्सिपल्ट 3 दिन आउन सम्भवै थिएन क्या, हिँडेर आउँथे, के गरेर आउँथे। अनि 13 दिनसम्म राखेको त्यो आउन्, त्यसो भए 13 दिनसम्म भए पनि आउनु भनेर एउटा त्यो राखेको, त्यसैलाई अलि परम्परा बनाइदियो क्या, मान्यता बनाइदियो। अब त्यो 13 दिन गर्नै पर्छ भन्ने,
काजक्रिया।
जबकि मनुस्मृतिमै त्यतिखेरै लेखेको थियो क्या, दशरात्रेण शुद्ध्यति भनेर, 10 दिनमा भए पुग्थ्यो भने।
10 दिन भए पुग्ने।
तर त्यसलाई अझै छुट्याएर 6 दिनमा गरे हुन्छ त्यो होइन।
ए ओके।
अब तर अब छैन त्यो। त्यस कारणले कुनै दिन म यदि यो अहिलेको प्रोफेसन छोडेर कथा वाचन, त्यो अहिले तपाईँले सोचेको जस्तो कथा वाचनतिर गएँ भने म चाहिँ मेरो कथा चाहिँ त्यस्तो त्यस्तो हुन्छ।
के चिजहरूमा चेन्ज ल्याउन मन छ?
जस्तै अहिले हामी यज्ञोपवीत लगाउँछौँ नि, जनेऊ भन्छौँ नि हामी, त्यो पुरुषले मात्रै लाउने होइन, तपाईँले पनि लाउनु पाउनुपर्छ त्यो।
अह अह। ओके।
हामी नारी पुरुष बराबर भन्ने, अनि यज्ञोपवीतको धागो चाहिँ पुरुषले मात्रै किन लाउने भयो होइन? त्यसमा 6वटा अहिले यहाँ मैले देखेको छु, मैले चाहिँ 3वटा लाउँछु होइन।
ठिक हो। उहुँ।
त्यो 6वटा चाहिँ हुन्छ क्या अहिले, त्यसलाई तर गर्नु त्यो तिनवटा तिनवटा अलग भइहाल्छ त्यो।
उहुँ, उहुँ,
अनि त्यो 3वटा भनेको चाहिँ एउटा स्वास्ने मान्छेले, एउटा लोग्ने मान्छेले, एउटा महिलाले, एउटा पुरुषले लगाउने हो क्या त्यो।
ए ओके। उहुँ, उहुँ।
त्यसको के हो भनेदेखि अब के अरे महिलाले लगाउनै हुँदैन भन्ने एक प्रकारको छ, त्यो व्याख्या पनि छ।
उहुँ, उहुँ।
फेरि त्यसको मेन तिनवटा धागो हुन्छ क्या त्यसमा।
उहुँ।
तिनवटा धागा भनेको चाहिँ मातृ ऋण, पितृ ऋण, आचार्य ऋण।
उहुँ।
यो भनेको चाहिँ माताको, पिताको र आचार्य भनेको गुरुको।
उहुँ, उहुँ।
यो तिनवटा ऋण हामीले कहिले तिर्नै सक्दैनौँ जीवनमा। हामी त्यसलाई प्रेरित गरिरहोस्, त्यो कुराले म ऋणी छु है भन्ने बनाइरहोस् होइन।
उम्। उहुँ, उहुँ। उहुँ, उहुँ,
जस्तै हामीले केही काम गर्नलाई, व्यवसाय गर्नलाई जग्गा हामी ब्याङ्कमा राख्छौँ र घर बनाउँछौँ या व्यवसाय गर्छौँ नि, हाम्रो त्यो लाल पूर्जा त्यहाँ हुन्छ नि, हामीसँग हुँदैन।
उहुँ। उहुँ।
हो, त्यो लाल पूर्जा त्यहाँ भएको हामी ब्याङ्कको ऋणी छौँ भने जस्तै एउटा लाल पूर्जा हो। हामी आमाको, बुवाको र गुरुको हामी ऋणी छौँ भनेको त्यो ऋण त सेम महिलालाई पनि लाग्नुपर्ने हो नि त, पुरुषले बोकिदिनु पर्ने महिलाको पनि
ओके। उहुँ। फेरि पहिला पहिला के भन्छ, पैसा कमाउने काम चाहिँ पुरुषकै हो भन्ने मात्र थियो नि त दाइ, त्यही हिसाबबाट बुझायो होला कि?
हो। त्यही त यो अहिले यही भएर यो कथाहरूमा चाहिँ यस्ता कुराहरू आउनु पऱ्यो क्या।
अँ, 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 अँ। उम्, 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 उम्।
यो बराबर हो, नारीको पनि उत्तिकै, नारीले पनि हवन गर्नुपर्छ, नारीले पनि मन्त्र। पहिला पहिला गायत्री मन्त्र चाहिँ त्यो व्रतबन्ध हुन्छ नि, यज्ञ के अरे यही यज्ञोपवीत संस्कारमा त्यो व्रतबन्धमा चाहिँ त्यो गुरुले रुमालले छोपेर कानमा बिस्तारो मन्त्र, त्यो मन्त्रदान भनेर चाहिँ दिने चलन थियो।
उहुँ, उहुँ। उहुँ। उहुँ, उहुँ।
पछि हामी पढ्यौँ गुरुकुलमा, त्यो त त्यस्तो राम्रो मन्त्र रहेछ, गायत्री महामन्त्र भन्छ त्यसलाई, मन्त्रहरूको पनि मन्त्र क्या त्यो चाहिँ ठुलो मन्त्र, महामन्त्र हो क्या त्यो।
उम्। उम्, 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 उहुँ।
त्यस कारणले त्यस्तो मन्त्र त्यति राम्रो त्यसको अर्थ छ, अनि किन लुकाएर, किन कसैले नभन्ने गरी, किन नसुन्ने गरी किन भनेको होला भन्ने लाग्थ्यो होइन।
उहुँ।
त्यो त माइकमा प्रचार गर्नुपर्ने मन्त्र हो।
उम्, उम्।
अहिले त भएको छ, अहिले धेरै ठाउँ त्यो अहिले त आउँछ होला त्यो होइन।
प्रायलाई आउँछ होला पनि। उम्, उम्।
त्यस कारणले त्यो पहिला त महिलालाई त्यो बोल्नै दिनु हुँदैन, वेद पढ्नै दिनु हुँदैन भन्छ।
ओह my God! यस्ता कुराहरू त कति बायस गरिन्थ्यो नि त।
त्यस कारणले गर्दा महिलाले पनि समान। अहिले त कन्या गुरुकुलहरू हेरौँ न, आर्य समाजले, म जुन गुरुकुलीय परम्परा या गुरुकुलीय चाहिँ उसमा म हुर्केको हो नि, पढेको हो, त्यो त्यसको प्रवर्तक भनेको चाहिँ स्वामी दयानन्द सरस्वती हो।
उहुँ, उहुँ। उहुँ।
उहाँले चाहिँ पाखण्डवादको जहिले पनि खण्डन गर्नुभयो क्या।
ओके।
र यस्ता कुरा चाहिँ पाखण्ड हुन्, महिलाले चाहिँ हुनु हुँदैन, विभेदको कुरा हो क्या।
पाखण्डी टाइप। उम्, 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 हो त।
यो विभेद वेदले कहिले पनि विभेद गर्दै गर्दैन क्या, वेद सबैका लागि हो।
उहुँ।
तर त्यही कुरालाई कसैले कमाइ खाने भाँडो बनाए, यो पुरुषका लागि मात्रै हो भन्दै, यो महिलालाई होइन, महिलालाई उच्चारण गर्नु हुँदैन, यज्ञोपवीत लगाउनु हुँदैन, हवन गर्नु हुँदैन, वेदका मन्त्र उच्चारण गर्नु हुँदैन।
उम्। उहुँ।
त्यस कारणले अब म तपाईँले भने जस्तै कथावाचक भएँ भनेदेखि चाहिँ यस्ता कुराको प्रचार गर्ने गरी कथावाचक हुन्छु बस।
ती बायसनेसहरूलाई चाहिँ हटाउन मन छ होइन। त्यो संस्कृत विद्या जुन तपाईँले आर्जन गर्नुभयो होइन, त्यो प्रति चाहिँ त्यो चाइल्डहुडमा चाहिँ के कुराले एट्र्याक्ट गराएको थियो खास तपाईँलाई?
होइन, पहिला त रेल चढ्न पाइन्छ भनेर गएको म त होइन, म दिल्ली, हामी पहिला त एटा भन्ने ठाउँ, युपी उत्तर प्रदेशको, भारतको उत्तर प्रदेशको चाहिँ युपी भन्ने होइन, भारतको उत्तर प्रदेशको चाहिँ एटा भन्ने ठाउँमा हामी त्यो एटा भन्ने ठाउँ पनि बहुत त्यो एउटा पछि थाहा पाएँ मैले, त्यतिखेर त म बच्चै थिएँ।
बनारस जानुभयो? कहाँ? ए दिल्ली। उहुँ। अहँ। ओके। उहुँ। उहुँ।
त्यो अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुभयो, त्यो हाम्रै क्षेत्रबाट, त्यो गुरुकुलकै क्षेत्रबाट त्यो जितेर प्रधानमन्त्री हुनुभएको।
उहुँ। उहुँ। ओके।
राजनाथ सिंहको क्षेत्र अहिले पनि त्यही हो, अहिले रक्षामन्त्री हुनुहुन्छ, रक्षामन्त्री हुनुहुन्छ के हुनुहुन्छ बिर्सेँ मैले, अस्ति नै रक्षामन्त्री हुनुहुन्थ्यो होइन।
उहुँ। उहुँ। आफूले आर्टिस्टलाई सोध्नु नि आफै बिर्सिने होला फेरि यता आएर।
हो। अनि त्यहाँदेखि अरू धेरै धेरै चाहिँ नेताहरू त्यो क्षेत्रबाट जितेर जानुभएको छ क्या त्यहाँ।
उहुँ। उम्, उम्, उम्।
त्यस कारणले गर्दाखेरि त्यो एकदमै ठुलो क्षेत्र हो एउटा हो।
उम्, उम्।
त्यहाँ एटा भन्ने ठाउँमा आर्ष गुरुकुल यज्ञ तीर्थ एटा भन्ने थियो, त्यहाँ 108 यज्ञ कुण्डमा चाहिँ प्रत्येक दिन हवन हुन्थ्यो त्यहाँ।
उहुँ। उहुँ।
अनि त्यो हामीलाई केही थाहै थिएन।
उहुँ।
के थाहा थियो भनेदेखि सिलगढी, म झापामा हुर्के पले बढेको हो होइन, त्यो झापाबाट चाहिँ इन्डिया बोर्डर, हाम्रो गाउँबाट चाहिँ लगभग आधी घन्टा हिँडेपछि इन्डिया पुगिन्छ क्या, खोलाको बाटो हिँडेर हिँडेर त्यहाँ हिँडेरै आधी घन्टामा पुगिन्छ, अहिले पनि पुगिन्छ।
उहुँ। ए ओके। हिँडेरै पनि कि Without vehicle?
हाम्रोमा त अहिले मोबाइल सिम पनि उताको छ भने त्यहीँ टिप्छ, मेरो घरमा टिप्छ उताको सिम पनि।
अहँ। ए ओके।
कतिले त त्यो सिम पनि प्रयोग गर्नुहुन्छ, जसले उता बिजनेस गर्नुहुन्छ त्यही सिम प्रयोग गर्नुहुन्छ उतातिर।
उम्, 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 उम्। ओके।
अनि पहिला पहिला अहिले चाहिँ त्यो धेरै डिस्टर्ब भएन भएदेखि त्यहाँ ट्रेन कुदेको आवाज हाम्रो घरसम्म आउँथ्यो, ए यति बजेको ट्रेन आयो भनेर, अब खाना खाने बेला भयो भन्ने पनि थियो त्यहाँ।
उहुँ। थाहा हुन्थ्यो। अँ।
दार्जिलिङको खरसाङ भन्ने छ, खरसाङ भन्छ क्यार अहिले, हामी खरसाङ भन्थ्यौँ त्यतिखेर।
उम्। उहुँ।
हो, त्यो खरसाङमा बत्ती बलेको हाम्रो घरबाट देखिन्थ्यो, मेरो कोठाबाट देखिन्थ्यो होइन, त्यति नजिक थियौँ भनौँ न, पश्चिम बङ्गाल हो त्यो।
ए। अँ, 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 अँ।
अनि त्यो रेल चढ्न पाए हुन्थ्यो भन्ने थियो कि हामी त्यहाँ इन्डिया जाँदाखेरि चाहिँ रेल कुदेको देख्थ्यौँ, यो रेल चढ्दा कस्तो हुन्थ्यो होला भन्ने लाग्थ्यो।
उम्, उम्, उम्।
भरे 5 दिनको रेलको बाटो चढेर जानुपर्छ भनेपछि हामी वास्तवमा घुम्न पाइन्छ, रमाइलो हुन्छ, रेल चढ्न पाइन्छ। यो पढ्ने यो भन्ने त थाहै थिएन मलाई।
उम्, उम्। अँ, अँ, अँ।
तीमाथि संस्कृत पढ्ने भन्ने त मैले 5 होइन 4 पास गरेर 5को या बिर्सेँ, 5 क्लास पास गरेर 6को किताब किनेको थियौँ, पढ्न पाइनँ मैले त्यो होइन, किनिसकेको थियौँ, गाता पनि लगाइसकेको थियो, तर त्यो पढ्न पाइएन।
कति वर्षको हुनुहुन्थ्यो? उहुँ, उहुँ। ए।
अनि म उता गएको त्यतिखेर मेची खोलामा बाढी आएको थियो, मलाई दुईजनाले समातेर तार्नु भएको थियो, त्यो पनि थाहा छ।
अर्को शिक्षा। Oh my God.
अनि ट्रेनमा 5 दिनसम्म यसरी बसियो कि पहिला त खुब रहर लाग्यो है, 5 दिनसम्म त कुदेको छ।
बिचरा।
त्यतिखेर त ट्रेनको के अरे यो कोइलाको इन्जिन हुन्थ्यो, अहिले पो डिजेल, पछि डिजेल आयो, अहिले त इलेक्ट्रिकल छ होइन। त्यो कोइला 5 दिनसम्म त के हुँदो रहेछ भने नि त्यो सबै कोइलाको धुवाँ चाहिँ आएर त्यो सिँ गर्दाखेरि पनि सबै त्यो कालो आउने क्या, खोक्दाखेरि पनि कालो जाने क्या, त्यस्तोसँग हामीले यात्रा गऱ्यौँ।
Oh my God. धुवाँ छिरेर।
अनि कासगञ्ज भन्ने स्टेसन थियो एउटा हाम्रो लास्ट स्टेसन चाहिँ, अनि त्यहाँ उत्र्यौँ। त्यहाँ उत्रेपछि त त्यो 5 दिनसम्म हिँडेको धङधङ्गीले होला कि उभिँदाखेरि पनि सबै हिँडेको देखिने क्या, कुदिरहेको जस्तो लाग्ने त्यो।
बिचरा।
अनि त्यो धङधङ्गी मेटाउनलाई नै हामीलाई 2-3 दिन यो हामी प्लेनमा चढेर आएपछि के हुन्छ भन्छ नि, त्यस्तै त्यो ट्रेन चढेपछि पनि हुँदो रहेछ, त्यो ट्रेन ल्याएको हुँदो रहेछ त्यो।
ट्राभल जेट ल्याग हुन्छ भने जस्तो।
त्यहाँदेखि चाहिँ त्यो
इनर्जी पनि ल्याक हुन्छ।
अनि त्यहाँदेखि त्यहाँ गएर हामी पढ्यौँ। पढ्दा पढ्ने त्यहाँ जब हामी एडमिसन भएर हामी भोलिपल्टदेखि अब कहाँ हाफ प्यान्ट र सर्ट लगाएर गएको थिएँ होला म, त्यो सबै फुकालेर अर्को त्यहाँ धोती टाइपको एउटा कटी वस्त्र भन्थ्यो त्यो, त्यहाँदेखि अर्को कुर्ता होइन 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 सेतो त्यो लाएर
गेरु वस्त्र हो? सेतो, ओके। गेरु चाहिँ पहेँलो हो? गेरु चाहिँ पहेँलो हो?
पहेँलो, अनि त्यो सेतो लगाएर पुरै ब्रह्मचर्यको नियममा पुरा कपाल काटेर टुप्पी राखेर होइन।
ए ओके।
अनि अहिले पनि माने यो किन पालेको भन्छन् क्या, यो शिखा हो क्या वास्तवमा, यो चाहिँ टुप्पी हो यो चाहिँ होइन।
चुल्ठे अङ्कल भनेर मान्छेले त्यही कपाल। ए
यो वास्तवमा यो बाँध्यो भने चाहिँ जस्तै म खुल्ला छोडेर हिँड्दिनँ, मलाई देख्नुभएको छैन होला, यो बाँधेको छौँ नि त्यतिखेर पनि त्यो हामी सन्ध्योपासना भन्थ्यौँ हामी, त्यो जब जप गर्ने बेला हुन्थ्यो नि त्यतिखेर त्यो शिखामा चाहिँ गाँठो लाउनु पर्थ्यो।
अह अँ
त्यो भनेको एकाग्रताको कुरा हो क्या, एकाग्र, अब सबै कुरा बिर्सी अब एकाग्र हो, अब ध्यान गर भनेको नि त त्यो हो। त्यस्तै गरी अहिले पनि यो मेरो सिखै हो र मैले बाँधेर राखेको छु यो।
ओके। त्यसको यस कारण चाहिँ एकदमै फोकस।
म अब एकाग्र बनाउन चाहन्छु कि आफूलाई।
तपाईँले यो कुरा भनिरहँदा त कस्तो साँच्ची नै मलाई मेरो बुवाको पनि याद आयो कि हाम्रो बुवा पनि ज्योतिष हो, बनारसै गएर पढ्नु भएको होइन। उहाँले त्यो स्टोरीहरू सुनाउनुहुन्थ्यो। पछि पनि उहाँले त सबै त्यो फङ्सनहरू प्रोफेसन नै त्यही थियो कि बुवाको चाहिँ होइन।
त्यसमा पनि दुईवटा हुन्छ क्या, एउटा नव्य व्याकरण हुन्छ, एउटा प्राचीन व्याकरण हुन्छ। मैले चाहिँ नव्य व्याकरण पढेको।
ए ओके, त्यो त थाहा भएन, तर जे होस् बुवाले पनि
प्राचीन र नव्यको चाहिँ उच्चारणै फरक हुन्छ। जस्तै हामी सलाई उहाँहरूले बुवाहरूले चाहिँ ख भन्नुहुन्छ होला, इसे तोर्जेत्वा भन्छौँ हामी, उहाँ त बुवाहरूले चाहिँ इखे तोर्जेत्वा भन्नुहुन्छ होला। हो, त्यस कारणले त्यो अलिअलि केही फरक छ।
जस त्यो रिकल भयो कि मलाई चाहिँ एकचोटि होइन।
ए
त्यही जस्तो हजुरले कतिचोटि भन्नुहुन्छ नि, जस्तो विनाशकाले विपरीत बुद्धि, यो संस्कृतको भनाइ हो नि त होइन। तपाईँले आफ्नो सोमा कतिचोटि भन्नुभयो कि यति पपुलर भइरहेछ अहिले, कसैले तपाईँको क्यारेक्टर क्यारी गर्यो भने पनि त्यो लाइन भनिरहेको हुन्छ होइन। लाइफमा कुनै टाइम त्यो भनाइलाई म्याच हुने गरी आफूले कुनै काम कुनै डिसिजन गर्नुभएको छ कि छैन?
होइन, त्यो सबैकोमा त्यो विनाशकाली विपरीत बुद्धि, मैले यो चाहिँ कुनै कालखण्डमा गएर प्रकाश सुवेदीले कार्यक्रम चलाउँछ अनि त्यहाँ उसले बोल्नुपर्छ भनेर मलाई त्यो मनुस्मृतिले या चाणक्यले ल्याएको त्यो उक्ति होइन क्या। त्यो चाहिँ सबैलाई लागु हुन्छ त्यो, चाहे म चाहे तपाईँ, जसले पनि कुनै न कुनै कालखण्ड, कुनै बेला, कुनै समय यस्तो हुन्छ त्यो बुद्धिले काम गर्दैन होइन।
एक्ज्याक्टली। एक्ज्याक्टली।
त्यो बुद्धिले काम नगर्दाखेरि हामी गलत निर्णय गर्छौँ होइन। अब कामै गरे हुँदैन बुद्धिले, अनि काम नगरेको बुद्धिले कस्तो निर्णय गर्छ त होइन।
जब दशा लागेको हुन्छ त्यो बेलामा रङ कुरा पनि राइट लाग्छ।
हो, त्यो विनाशकाले विपरीत भयो, अनि त्यसले चाहिँ नाश गरे हुन्छ।
एक्ज्याक्टली।
जब नाश हुने बेला आउँछ नि त्यतिखेर बुद्धि पनि विपरीत चल्छ अरे क्या। हो, त्यस कारणले विनाशकाले विपरीत बुद्धि, विपरीत बुद्धि भएको बेला त्यसैले कुनै निर्णय गर्नु हुँदैन आवेशमा। त्यही भएर भनिन्छ कहिले पनि आवेशमा निर्णय गर्नु हुँदैन।
कुनै मोमेन्ट छ त्यस्तो तपाईँलाई लाग्ने एकदम?
धेरै छ नि, धेरै छ नि। अब त्यतिखेर यो अवस्थामा एकदमै जोस खरोस थियौँ, अलिकति कसैले के भन्दाखेरि रिसाइहाल्ने, प्रतिकार गरिहाल्ने, जुधिहाल्ने, लडिहाल्ने होइन। अनि त्यो बेलामा गरियो होला, धेरै गरियो होला। त्यो
टिनेजमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
टिनेजमा त गुरुकुलमा थिएँ म होइन।
भनेपछि त एकदमै अनुशासनमा हरेक।
अनि एकदमै अब बिहान 4 बजे उठ्नु पर्थ्यो। अब यहाँ 7 बजे बिहान उठेर अनि अङ्गेनामा गएर तापेर, आगो तापेर, जाडोको बेलामा तापेर त्यहीँ आमाले चिया दिनुहुन्थ्यो। अनि एकछिन पछाडि फेरि खाना खाएर स्कुल जाने, यहाँको त्यस्तो थियो। त्यहाँ गएपछि त 4 बजे बिहान उठ्नै पर्ने। अनि सुरु सुरुमा त नयाँमा त खासै हगारेनन्, बेटा उठो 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 भन्दै यसरी कोट्याउन आए होइन। पछि त त्यत्रो लौरो ल्याएर समका सम उठेन भनेदेखि त अब मस्त निदाएको बेला ढ्याम गोडा कस्तो हुन्छ।
Oh my God. Oh my God, गाह्रो।
त्यो अनुशासनमा बस्नु पर्थ्यो हामीहरूलाई। अनि अब टोयलेट आए नआए पनि जानुपर्ने बिहानै, त्यो पनि लोटा बोकेर।
एक्ज्याक्टली, बिहानै होइन चोखो हुनुपर्छ भनेर।
होइन, लोटा संस्कृति जङ्गलमा त्यहाँ अम्बाको बगैँचा थियो धेरै।
अह।
त्यो अम्बा, त्यो गुरुकुलले अम्बा नै लाखौँ रुपियाँको त्यो बेलामा बेच्थ्यो क्या अम्बा।
अँ, अँ।
त्यो ठेकेदारले लिएर गइसकेपछि पनि सानो सानो पछि ठुलो हुन्थ्यो होइन। अनि हामी टोइलेट गएको बेला अम्बा खाएर बस्थ्यौँ त्यहाँ, आउँदैन थियो।
टोयलेट आउँदैन थियो खाने।
अनि 4 बजे उठाउँथेँ, अनि हामी चाहिँ गएर त्यो अम्बाको बगैँचाको त्यो चारतिरमा त्यो एउटा सिमेन्टको ऊ बनाएको थियो, त्यहाँ सुत्थेँ म त गएर।
उहुँ, उहुँ। Oh my God!
Toilet आयो भने पानी सानी घोप्टाइदियो अनि गयो।
अनि कति बेला गर्ने त? दिउँसो त आउँथ्यो होला।
दिउँसो कतिखेर जान्थ्यो फेरि।
अनि जब तपाईँ दिउँसो जानुहुन्छ त्यहाँको रुलमा तपाईँले फेरि नुहाउनु पर्ने हुन्छ।
त्यो त त्यही हो,
भन्नुहुन्थ्यो कि लुकाउनुहुन्थ्यो?
होइन त्यो त भनेर चाहिँ थियो। अब पेट बिग्रियो भन्ने होला के भन्ने होला, त्यही भएर अब झुट पनि प्रशस्तै बोलियो त्यतिखेर विद्यार्थी कालमा।
ओके। एक्ज्याक्टली।
र मेरो जुन प्रकारको यहाँको अहिलेको टिनेज भन्छौँ नि हामी, केटाकेटीहरूमा देख्छौँ नि हामी, त्यो चाहिँ हामीले केही अनुभव गर्न पाएनौँ।
उहुँ, उहुँ। उहुँ।
हामी त धोती कुर्ता लाऊ, टुप्पी बाँध, पढ्न बस, त्यो पनि व्याकरण, त्यो पनि बिहान उठ पूजापाठ गर होइन, हवन गर, सन्ध्यावन्दन गर, अनि बिहान उठेदेखि सुतेसम्म मन्त्रै मन्त्र, उठ्दा पनि लाइन बसेर मन्त्र उच्चारण गर्नु पर्थ्यो, सुत्दाखेरि पनि यज्ञाग्रतो भनेर पुरै मन्त्र उच्चारण गर्नु।
टुप्पी कस। उम्। उहुँ, उहुँ। उम्। उम्, उम्, उम्।
बिहान प्रातः अग्नि भन्ने मन्त्र थियो, बेलुका सुत्ने बेलामा यज्ञाग्रतो भन्ने मन्त्र थियो, त्यो पाठ गर्नु।
उहुँ, उहुँ।
खाने बेलामा मन्त्र अन्नपति नसन्यो देही नमे वत्स भनेर अन्न आएपछि पनि त्यो सबैलाई नबाँडेसम्म नपुगेसम्म हामीले आयो खाना खाइहाल्ने हुँदैन त्यो।
उम्। लिन पाएन। उम्।
भोक लागेको छ खाइहाल्न पाए हुन्थ्यो भने त सबैले गरेपछि अनि मन्त्र उच्चारण अन्नपति नस्यन्यो देही भनेर त्यो भनिसकेपछि अनि बल्ल खाना पाइन्थ्यो त्यो।
उम्, उम्। उहुँ। उम्।
त्यस्तो हरेक त्यहाँ यज्ञोपवीतको मन्त्र छ होइन, अनि नुहाउने मन्त्र छ, आपो स्रामयो भुवस्ता पनि हरेक कुरा क्या मन्त्र, त्यहाँको जीवन नै मन्त्रमा बाँच्नु पर्थ्यो क्या त्यहाँ।
उहुँ, उहुँ।
त्यही भएर म हरेक मेरो कार्यक्रममा कुनै न कुनै मन्त्र उच्चारण गरेर आएको हुन्छु, त्यो त्यतिखेरदेखि आएको हो।
उम्, उम्, उम्। अब यति धेरै खानी छ होला, त्यत्रो वर्षको अध्ययन होइन, सबै चिजहरूको अनुभव, पढाइको त एउटा यति धेरै नलेज तपाईँले गेन गरिसक्नु भएको छ, अनि त्यो त जति भने पनि सकिँदैन होला कि सायद।
विद्या भन्ने कुरा चाहिँ के हो भने नि, व्यये कृते वर्धते एव नित्यम भन्छ क्या। विद्या चाहिँ जति पनि धन छ नि, त्यो धनमा सबैभन्दा ठुलो धन भनेको चाहिँ विद्या हो।
मिथ्या।
विद्या धनम सर्वधनम प्रधानम भन्छ क्या।
उम्, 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 उम्।
र यो विद्या भन्ने कस्तो हो भनेदेखि चाहिँ न चोर हार्यम, न त कसैले चोर्न सक्छ, न त राजा हार्यम, न त कुनै राजाले नै हरण गर्न सक्छ, न चोर हार्यम न च राजा हार्यम न भातृभाज्यम, न दाजुभाइलाई अंश लाउनुपर्छ, पर्दैन।
उहुँ, उहुँ, उहुँ। उहुँ। उहुँ, उहुँ।
व्यये कृते वर्धते एव, जति तपाईँ खर्च गर्नुहोस्, अरू चिज पैसा खर्च गर्यो भने चाहिँ सकिन्छ, यो तपाईँ जति खर्च गर्नुहोस् विद्या भन्ने चिज चाहिँ त्यति बढ्छ।
उहुँ। उहुँ।
व्यये कृते वर्धते एव नित्यम, जति खर्च गर्नुहोस् त्यति बढ्दै जान्छ क्या, त्यो घट्दैन त्यो।
उम्, उम्, उम्। हो, हो।
त्यस कारणले अब यो अपरम्पार छ क्या, विद्याको महत्त्व यति धेर छ कि त्यो सकिँदै सकिँदैन त्यो।
उम्, उम्, उम्।
र हामी अब जस्तै यहाँहरूले हामीलाई सम्बोधन गर्दाखेरि त तपाईँ त्यहीको वरिष्ठ फलानु यतिकादेखि भन्नुहुन्छ नि, तर अहिले पनि म पढिरहेको छु कि अहिले पनि म विद्यार्थी हो
उम्, उम्, उम्। लर्निङ फेज त कहिल्यै सकिँदैन जस्तो लाग्छ है मलाई पनि।
पक्कै पनि
हो, लाइफको तपाईँको अन्तिम साससम्म पनि तपाईँ सिकेर नै जानुहुन्छ अरे कि यो कुरा चाहिँ।
हो। बस हो। अहिले हेर्नु न, अहिले सासाना भाइ बहिनी कति उत्साहित भएर आउनुभएको छ नि, उहाँहरूसँग सिक्छु क्या म।
उहुँ, उहुँ। जस्तै
जस्तै जे कुरा पनि, जस्तै अहिले म जस्तै होइन, जस्तै यही समाचारकै कुराहरूमा पनि अब कतिले फेसबुक चलाउनुहुन्न होइन, कतिले इन्स्टा चलाउनुहुन्छ, म इन्स्टा चलाउँदिनँ भनेपछि कतिको त्यो न्युज मैले थाहा पाउँदिनँ।
जर्नलिजममा, एक्टिङमा। उहुँ, उहुँ। उहुँ, उहुँ। उहुँ।
अनि एक त्यो
इन्स्टा चलाउने गर्नुहोस्, इन्स्टा स्टोरीमा झन् ब्रेकिङ न्युज पाउन सक्नुहुन्छ।
अनि त्यहाँ हो, त्यहाँबाट अनि उनीहरू आएको मलाई सिकाउँछन् उनीहरूले होइन।
अँ।
अब कति हो टिममा।
ए ओके, टिमको मेम्बरहरूले।
त्यस कारणले मसँग एकदम अहिलेका एकदम टिनेज भाइ बहिनीहरू हुनुहुन्छ होइन, अनि उहाँहरूले मलाई सोर्स दिनुहुन्छ, उहाँहरू चाहिँ मेरो एकदम सोर्स हो।
उहुँ, उहुँ।
त्यस कारणले उहाँहरूसँग पनि धेरै कुरा सिक्नु छ क्या।
उम्। उम्, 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 उम्।
अहिले मलाई कहीँ यसरी बोलाउनुहुन्छ र तपाईँ त यस्तो, तपाईँ त उस्तो भनेर जुन व्याख्या गर्नुहुन्छ नि, म चाहिँ के लाग्छ भने अहिलेका भाइ बहिनी त नि हामीले के पढ्यौँ, हामीले त केही पढेनौँ, केही जानेकै रहेनछ।
उम्, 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 उम्। उहुँ। उम्।
त्यही भएर म चाहिँ मेरो टिममा कम्तीमा अहिलेका युवाहरू हुन् र उहाँहरूसँग सिक्न पाइयोस् भनेर अस्ति गुरु पूर्णिमा भयो, सबैले पोस्ट गरे, मलाई चाहिँ त्यो भाइ बहिनीको फोटो पोस्ट गर्न मन थियो क्या, मेरा गुरुहरू यिनीहरू हुनु भनेर क्या।
अहिलेको डिजिटल दुनियाँका केही कुराहरू सिकाउने भाइ बहिनीहरू।
त्यही त, नभएदेखि अहिले टिक्न त गाह्रो छ नि होइन।
उहुँ।
अब अहिले माध्यम यति सजिलो थियो। पहिला मैले जब टेलिभिजनमा जस्तै प्रिन्ट मिडियादेखि काम गरेको मान्छे म, प्रिन्ट मिडियामा त पहिला त सोच्नु पऱ्यो, लेख्नु पऱ्यो, त्यसलाई करेक्सन गर्नु पऱ्यो, टाइप गर्नु पऱ्यो, गर्दा कति झमेला थियो नि त।
उहुँ, उहुँ, उहुँ। उहुँ, उहुँ। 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 उम्, उम्।
टेलिभिजनमा त्यसरी गरेर बोल्यो, प्रोग्राम चलायो, हुन्छ भन्ने भयो मलाई चाहिँ। सजिलो त त्यहाँ रहेछ।
उहुँ, उहुँ, उहुँ।
जबकि लेखिएन, लेख्न जानिएन, समाचार बनाउन आएन भने त त्यो पत्रकारै हुँदैन होइन।
उहुँ। हो, हो।
पत्रकार भनेको चाहिँ लेख्न जान्नुपर्छ मेरो मान्यतामा चाहिँ।
हो। हो, हो।
अनि मलाई त्यहाँ के लाग्यो भने यो सजिलो माध्यम हो भनेर टेलिभिजनको ढोका ढकढकाउन पुग्यौँ।
उहुँ।
त्यतिखेर टेलिभिजन जम्मा जम्मी एउटा नेपाल टेलिभिजन, गेटभित्र छिर्नलाई महाभारत हुन्थ्यो, सोर्स लाउनु पर्थ्यो।
उहुँ। अँ। लाइन हुन्थ्यो नि है? एक्ज्याक्टली।
अनि त्यहाँ त्यतिखेर टेलिभिजनका हाकिमहरू चाहिँ नि कस्ता भनेदेखि अब अहिलेको कसको उदाहरण दिने, एकदम क्या त्यो कस्ता कस्ता हामीलाई मतलबै नगर्ने भनौँ न, नगर्ने, हामी एकदमै ठुला, हामी चाहिँ यो देश हामीले हाँकेको छौँ टाइपको, हामीलाई मात्रै थाहा छ, अरू कसैलाई केही थाहा छैन भने जस्तो।
दया माया नभएका जस्ता। जस्तो।
अनि भेटै दिनु नथ्यो, भेट दिएपछि पनि टाल्ने कुरा गर्नुहुन्थ्यो। अनि बल्ल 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 एउटा प्रोग्राम पाइयो, प्रोग्राम पाएपछि हामी पैसा दिन सक्दैनौँ भन्नुभयो त्यो बेलामा पनि हेर्नुहोस् है। अनि के गर्ने, विज्ञापन उठा, हामी विज्ञापन खोज्न जाने कि प्रोग्राम बनाएर बस्ने। त्यसै पनि सङ्घर्ष गर्दै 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 गऱ्यौँ हामीले होइन, अगाडि बढ्यौँ। अनि त्यो बेलामा हामीले अघि मैले सिनेमाको कुरा गरेँ जस्तै युमेटिक क्यासेट भन्ने हुन्थ्यो, बेटा क्यासेट भन्ने हुन्थ्यो, ठुलो हुन्थ्यो क्या। मैले टप 10 गीतको कार्यक्रम चलाउँदाखेरि नि नेपाल टेलिभिजनको माथिल्लो तलामा लाइब्रेरी थियो, तल एडिट तल हुन्थ्यो त्यो। अब टप 10 भनेर 10वटा चक्का त बोक्नु पऱ्यो, त्यसमाथि नयाँ एन्ट्रीहरूलाई पनि हाल्दाखेरि 13वटा चक्का हुन्थ्यो। यहाँदेखि यहाँसम्म बोकेर जानु पर्थ्यो क्या पुरै। कहिले काहीँ त लड्थ्यो सिँढी, देखिँदैन थियो सिँढी, अन्दाजको भरमा जानु पर्थ्यो, लड्थ्यो पनि त्यहाँ क्या। त्यस कारणले अब सङ्घर्षका कुराहरू त यो जति गरे पनि कम हुन्छ होइन। र सङ्घर्ष नगरिकन कोही माथि गएको छ भन्ने कुरा म विश्वास पनि गर्दिनँ। तपाईँको पनि सङ्घर्ष मैले देखेको छु होइन, यतिका दिनदेखि लागिपर्नु भएको छ। सबभन्दा ठुलो कुरो भनेको चाहिँ नि यो निरन्तरता हो क्या।
एक्ज्याक्टली, कन्टिन्युटीमा म जहिले पनि बिलिभ गर्ने मान्छे हो म पनि।
हो। अनि यो जस्तै एउटा सङ्कल्प छ नि तपाईँको होइन, सङ्कल्प कस्तो छ, विकल्प छैन क्या त्यसमा
एक्ज्याक्टली, हो दाइ।
होइन। विकल्प बिनाको सङ्कल्प लिएर जुन अगाडि बढ्नुभएको छ, जसलाई निरन्तरता दिनुभएको छ नि, म त एकदम नमन गर्छु तपाईँलाई पनि
Oh my God दाइ, thank you so much. यो नै मेरो लागि आशीर्वाद पनि हो फेरि है।
होइन। सबैले नै, सबैलाई नै यो तपाईँ त एउटा प्रतीकको रूपमा मैले यहाँलाई भने, जति पनि हुनुहुन्छ लागिरहनु भएको छ, थाहा छ यसमा खासै पैसा पनि छैन होइन। अब यतिसम्म कि पैसा खासै पाइँदैन थियो अनि होइन, अनि यति गाह्रो गरी जीवनयापन गरेको छौँ नि हामीहरूले।
त्यो बेलामा झन् जबमा त।
अनि अस्ति त लकडाउनको बेला जस्तो अलिअलि कठिनाइ भयो नि, त्योभन्दा पनि पराकाष्ठाको कठिनाइहरू मैले भोगेको छु।
लाइक
अनि जबकि जग्गा जमिन भएकै मान्छे हो म, तर अब हामीलाई त्यो हिलो काँधो मन परेन होला होइन। अब त्यहाँ गरेको भए पनि राम्रो हुन्थ्यो होला, धेरैले त्यहाँ गएर कस्तो राम्रो गरिरहनु भएको छ।
अनि
अब हामी यता आयौँ, यता आएपछि अब आफ्नो इच्छा लागेर आफ्नो इच्छाको काम गर्न आएपछि अब घरमा भन्ने कुरा पनि आएन। तर सङ्घर्ष त रही पनि भनौँ न, त्यो सङ्घर्ष थियो, चाहेको चिज खान पाइँदैन थियो होइन। लुगा लाउनुलाई धेरै कसैले दियो भने लाउने हो, नभएदेखि आफूले किनेर लाउनलाई त ठुलै चिठ्ठै हात पार्नु पर्थ्यो क्या त्यहाँ। जबकि यो प्रोग्रामहरूमा देखाइदिन्छ भनेर कसैले त्यो बेला पनि स्पोन्सर गर्नुहुन्थ्यो। त्यो लुगाको चाहिँ त्यस्तो अनिकाल परेन होला, तर अरू चिजमा धेरै कुरामा अनिकाल पर्थ्यो क्या हामीलाई।
सर्भाइभ गर्ने कुरा
र पनि हामीले के देखेर यो क्षेत्र छोडेनौँ क्या, लागिरह्यौँ, चराइ हिँडिरह्यौँ।
गर्दा गर्दै हुने रहेछ भन्ने चाहिँ भएको हो मलाई चाहिँ। I don't know, अब गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै नै आइयो कि।
होला होला, यस्तो छ कि हाम्रो ठुलो खर्च छैन नि त होइन। अब तपाईँको त होला, मेरो चाहिँ छैन। जस्तै मेरो त यस्तो छ, यो लुगा पनि कसैले दिएकै हो अहिले पनि मलाई होइन।
तपाईँको सबै स्पोन्सर छ नि दाइ। अह।
अनि म चप्पल लाउँछु म, त्यहाँदेखि एउटा पेन्टले 2 वर्ष पुगिहाल्छ मलाई। त्यस कारण मेरो ठुलो खर्च छैन। अब खाना अहिले खासै त सकिँदैन, खाना बुढो भइयो, दाँत साँत झरिसके होइन।
होइन होला।
त्यस कारण हिजो एउटा होटलको उद्घाटन कार्यक्रम थियो, त्यहाँ गएको धेरै परिकारहरू ल्याएर दिनुभयो त्यहाँ।
ए, यतापट्टिको दाँत त साँच्चीकै झऱ्यो क्या हो दाइ?
छैन, त्यो निकालेकै छ मैले।
ए ओके, किराले खाएर हो
त्यही भएर म यो फ्रन्टमा म बोल्दिनँ, बस्दिनँ कहिले पनि, एउटा लुकाएर बस्छु क्या म।
भनेको लेफ्ट प्रोफाइल।
यो चाहिँ यसरी फ्रन्ट यसरी पार्दिनँ म।
भनेको लेफ्ट फोकस गर्नुहुन्छ।
यहाँ ठिक्क भएछ मलाई, लुकाउनलाई सजिलो भयो। यतातिर छ रस भन्ने हुन्छ, तर हाँसो भनेदेखि देखिन्छ त्यो।
देखिन्छ।
त्यस कारणले अब त्यो खाना त्यो उमेर पनि रहेन, त्यस कारणले अब त्यो मेरो खर्चै छैन खासै। अनि नगर्दा पनि हुने हो क्या वास्तवमा।
दाइ खर्च छैन अनि कमाइ त छ नि त राम्रो,
कमाइ त कति काम गर्नुहुन्छ मसँग होइन, हिसाब गर्नेमा 13 जना कि 14 जना मसँग जोडिनु भएको छ प्रत्यक्ष रूपमा होइन।
टिम पनि छ।
अब उहाँहरूलाई तलब दिनै पर्ला होइन, अफिस भाडा तिर्नै पर्ला, यो इक्विपमेन्टहरू यत्रो सबै जोड्नै पर्ला, अनि त्यो सबैमा जान्छ। त्योमाथि अब केही नभए पनि घरमा त अलिअलि खर्च भइ नै हाल्छ। अनि अब बुवा आमाहरू हुनुहुन्छ, त्यस कारणले खर्च त चाहिन्छ नै त्यो।
त्यो ट्विस्ट चाहिँ कसरी आएको थियो साँच्ची? मैले हुन त हजुरले कति ठाउँ भन्नुभयो होला, तर मेरो अडियन्सको लागि पनि त्यो एउटा फ्लो मिलाउनलाई सोध्न मन लाग्यो कि जस्तो संस्कृत विद्या आर्जन गरेको मान्छे मिडिया फिल्डमा आउने त्यो ट्विस्ट, त्यो टर्निङ चाहिँ खास कसरी सम्भव भएको थियो?
यही चाहिँ म बुझ्दिनँ क्या, मैले जहाँ त्यहाँ यही प्रश्नको सामना गर्नुपर्छ होइन, र बुझ्दिनँ क्या म।
तपाईँले त्यो भन्नुहुन्छ थाहा थियो मलाई, रिसेन्टली पनि एउटा इन्टरभ्यूमा आइरहेको थियो यो क्वेसन।
होइन किनभने त्यो संस्कृत पढेकोले पत्रकारिता गर्नु हुँदैन भने त काहीँ कुनै वेद शास्त्र मनुस्मृति चाणक्य महाभारत केहीमा लेखाएको छैन।
छैन।
अझ म चाहिँ के भन्छु भने पत्रकार तपाईँ पनि यतिखेर पनि अहिले पनि तपाईँले संस्कृत पढ्नुपर्छ। संस्कृत पढ्नुभयो भने बोलीमा स्पष्टता आउँछ तपाईँलाई, होइन। अर्को कुरा लेखनमा शुद्धता हुन्छ, होइन। अनि तपाईँको मस्तिष्क जुन छ नि त्यसमा एक प्रकारको एकाग्रता गर्ने शक्ति आउँछ त्यसबाट। अघि मैले भने शिखा बन्धन भनेर हो। त्यस कारणले गर्दाखेरि संस्कृतबाट यो जम्प गरेर यतातिर आएको भन्ने होइन, संस्कृत पढेर चाहिँ मलाई धेरै सजिलो भएको छ यो क्षेत्रमा।
त्यो त हो।
अहिले म जहाँ जहाँ जान्छु देश विदेशका कार्यक्रमहरूमा जाँदाखेरि एक त बोलाउनुहुन्छ, किन बोलाउनुहुन्छ थाहा छैन, आउनु न हाम्रोतिर भन्नुहुन्छ, होइन। गयो, अब मैले गर्ने क्या त्यहाँ, अब बोल्ने कुरा म प्रोग्राममा बोलिरहेकै हुन्छु, होइन।
प्रोग्राममा गएर।
अब त्यहाँ बोलाउनुहुन्छ, पुरा त्यत्रो सबै दर्शकहरू आउनुभएको हुन्छ। अनि अब म गएर बोल्ने पनि त्यही कुराहरू मैले त्यहाँ, न म गायक हो, होइन, न म कुनै कमेडियन हो त्यहाँ केही गर्न सक्ने, त्यही पनि यति इज्जत दिनुहुन्छ, यति सम्मान दिनुहुन्छ, होइन। अनि त्यहाँ ससाना भाइ बहिनीहरू क्या, एकदमै टिनेज भाइ बहिनीहरू आएको देख्छु म त्यहाँ। अनि यी भाइ बहिनीहरू चाहिँ किन आएको होला नि जस्तो लाग्यो मलाई,
मलाई हेर्न किन, मलाई हेर्न किन आएको होला?
म किन आएका होला? अनि मैले सोधेँ पनि क्या एक दिन, मैले स्टेजबाटै सोधेँ, ल बुढापाका त ठिकै छ, आउनुभयो ठिकै छ, होइन, तर यी ससाना भाइ बहिनीहरू आउनुभएको छ टिनेज एकदम, किन आउनुभएको भन्दाखेरि मलाई हजुरले त्यो कार्यक्रममा बोलेको संस्कृत चाहिँ साह्रै मनपर्छ, त्यो सुन्न पनि आएको, हामी तपाईँको प्रोग्राम कहिले छोड्दैनौँ भन्नुहुन्छ उहाँहरू। अनि के हेर्नुहुन्छ त्यो संस्कृतको हेर्छु, म बोलेको हेर्छु भन्नुहुन्छ उहाँहरू। भनेपछि अहिलेका युवाहरूमा पनि संस्कृतप्रतिको चासो एकदमै छ क्या, बढी नै छ उहाँहरूलाई।
लोभ चाहिँ छ।
र म अहिले जे गरेँ, जे पढेँ, जुन विधाबाट यहाँसम्म आएँ, त्यसले मलाई एकदम सहजीकरण भएको छ।
डिसिजन मेकिङमा तपाईँलाई अलिकति आपतकालीन सिचुएसनमा पनि एकदम काम भएर डिसिजन लिन पनि हेल्प गर्छ होला जस्तो लाग्छ यस्तो खालको नलेजले त। किनकि कति थिएटरहरू पनि आयो नि त, धम्की आएन कि इभन करियरमै पनि कति धेरै अब्सट्याकलहरू आयो नि त, होइन? त्यो सबै सिचुएसनलाई चाहिँ ह्यान्डल गर्ने त्यो एउटा शक्ति पनि पाउनुभयो होला सायद।
हो, जस्तै म हतपत डिसिजन गर्दिनँ क्या। पहिला चाहिँ के थियो भने म एकदम तुरन्त निर्णय गरिहाल्ने, हुन्छ भनिदिइहाल्ने। अहिले अब तपाईँले मलाई कति दिनदेखि भन्नु मैले हुन्छ भनिनँ नि, होइन, टार्दै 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 आएर आजको दिन मैले बल्ल हुन्छ भनेर आएँ नि।
जबरजस्ती आज किडन्यापै गरेर ल्याए जस्तो भइरहेछ।
हो, त्यस्तै गरी म सबैलाई के भन्छु भने नि, कुनै पनि कुरा राम्रो नराम्रो तपाईँ एक चिज आएर तपाईँले निर्णय गर्नु पऱ्यो भने तत्काल निर्णय नगर्नुहोस्। एकछिन तपाईँ आँखा चिम्म गरेर तपाईँ कसलाई मान्नुहुन्छ, तपाईँ जुनसुकै धर्म मान्नुहोस्, होइन, आफूले मानेको धर्मको को हो भगवान्लाई सम्झिनुहोस्। तपाईँ सम्झिनुहोस्, आफ्नो आत्माभन्दा ठुलो चाहिँ फेरि केही पनि होइन। हेर्नुहोस्, होइन, तपाईँ जे हो आफू हो क्या, अरू कसैले मलाई केही गरिदिन्छ भन्ने सोचै नराख्नुहोस्। त्यस कारणले तपाईँको आत्माले जे भन्छ त्यो सुन्नुहोस् क्या। तपाईँ आँखा चिम्म गर्नुहोस्, भगवान्लाई सम्झिनुहोस्, अनि आफ्नो आत्मालाई सोध्नुहोस्, म यो काम गर्दैछु, मैले यो काम मेरो आइलाग्यो र यसमा मैले अब उत्तर दिनुपर्ने बेला भयो, म यो उत्तर दिन खोज्दैछु, यो दिउँ कि नदिउँ भनेर सोध्नुहोस् आत्मालाई। एकछिन पछाडि आत्माले आवाज बोल्छ, उसले आत्माले यो गर भन्छ या गर नगर भन्छ उसले, त्यो मान्नुहोस्, कसैको नसुन्नुहोस्, होइन। भगवान्ले दुईवटा कान किन दिएको भन्दाखेरि सबैको सुन्न दिएको क्या,
बोथ साइडबाट सुन्न।
तर तपाईँको मस्तिष्क एउटा किन दिएको भनेदेखि डिसिजन तपाईँ आफू गर्नुहोस् भनेर दिएको। सुन्नुहोस् सबैको, कसैले भन्ने बित्तिकै डिसिजन गरिहाल्नु पर्दैन। एकछिन सोच्नुहोस्, ध्यान गर्नुहोस्, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, आत्मालाई सोध्नुहोस्, आत्माले तपाईँलाई जे भन्छ त्यो गलत हुँदैन, त्यसरी अगाडि बढ्नुहोस्। म पनि त्यही नै गर्छु। पहिला एकदमै हतार हतारमा एकदम त्यतिखेर युवा बेला थियो, अघि पनि भने नि मैले, जोस जाँगर त्यो भडाक जे पनि कुरो हुन्छ यहाँ त्यहाँ जे गरिन्थ्यो होला।
जोस।
अहिले चाहिँ मैले एकदम विचार गर्छु, सोध्छु, अनि यो ठिक छ भने जान्छु। नभएदेखि म कुनै कुरा तत्काल त्यसको रियाक्सन चाहिँ अहिले गर्दिनँ क्या। मैले गरेर धेरै पस्ताएको पनि छु, कति कुरा नबोल्ने कुराहरू पनि मैले बोलेको छु र त्यसले मलाई हानि पनि पुऱ्याएको छ। र अब चाहिँ एकदम सोच विचारेर गर्छु। र म यो सबैलाई यो सन्देश दिन चाहन्छु कि तपाईँ युवा हुनुहुन्छ, एकदम जोस जाँगर छ, अहिलेको अहिले सबै कुरो फाँडिहाल्ने शक्ति छ तपाईँसँग भने पनि एकछिन चाहिँ ध्यान गर्नुहोस्, आत्मालाई सोध्नुहोस्।
तातो रगतमा लिएको डिसिजन भनिन्छ होइन, रगतलाई पनि चिसो हुन दिनु पर्यो होइन।
हो, चिसो हुन दिनु पर्यो।
बोलेको कुरामै पसुतो भन्नुभयो होइन, जस्तो हजुरको सो त यति धेरै हट टपिक बनेर बसिरहेको हुन्छ नि त, हजुरले भनेको कुराहरूमा तथ्य हुन्छ भन्ने एउटा ट्रस्ट पनि छ अडियन्समा। तर मैले अघि स्टार्टिङमा पनि भनेको थिएँ, कतिपय तथ्य र सत्य बोल्दाखेरि चाहिँ अप्ठ्यारो पनि परेर हुन्छ नि त होइन, मान्छेहरू रुष्ट भएर हुन्छन् तपाईँसँग। कार्यक्रममै बोलेका कुराहरूले पछिल्लो टाइममा चाहिँ कतिको असर गरिरहेछ तपाईँलाई?
अहिले त सायद मलाई लाग्छ चलचित्रकर्मीहरू पनि बानी परिसक्नुभयो क्या, यसले भन्छ भन्ने छ होइन।
यो यस्तै हो टाइपको भइसक्यो।
र कतिपय ठाउँमा चाहिँ के छ भनेदेखि कुनै कुरा उहाँहरूले गर्नुहुन्छ भने ए रजत पटेल थाहा पाउला है भन्नेको पनि सुनेको छु क्या मैले।
लुकाउन नै आपत परेर।
भनेपछि उहाँहरू सचेत पनि हुनुहुन्छ क्या, यसमा आउँछ, त्यस कारणले हामी योबाट चाहिँ बच्नुपर्छ या हामीले यो काम गर्नु हुँदैन भन्ने पनि उहाँहरूमा परेको छ।
अँ अँ
पहिला पहिला त धम्कीहरूको कुरा त मैले बारम्बार भन्दै आएकै छु होइन, कतिपय धम्कीहरू कालो मोसोदेखि लिएर अहिले पनि हेर्छु त्यो अन्य नम्बरबाट कलहरू आइरहेको हुन्छ क्या विदेशबाट, त्यो बाइपास कल भन्छ नि, त्यो धेरैवटा नम्बर भएको अहिले पनि आउँछ, स्क्याम कलहरू आइरहेको हुन्छ।
अँ या धेरै नै पनि जुलिसै आउने कुराहरू पनि थियो तपाईँको एक्सपिरियन्स त। ए हो? अँ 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 स्क्यामहरू। अँ।
तर यस्तो छ क्या, त्यो मैले अघि पनि भने नि, सत्य कुरा यदि छ भने सत्य कुरा चाहिँ हुनु पऱ्यो।
उम्, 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 उम्,
फेरि तपाईँले झुटको खेती एकछिन गर्नु हो भनेदेखि चाहिँ त्यहाँ डराउनु पर्ने हुन्छ, त्यो टिक्दै टिक्दैन झुट चाहिँ।
उम्, उम्, उम्,
अहिले जस्तै अहिले रिसेन्टकै कुरा त्यो माग्ने बुढाले 61 लाख लियो भन्ने कुरा छ नि, अब त्यो स्पष्ट रूपमा निर्माताले निर्देशकले त्यहाँ बोलेको कुरा सबैले सुनेको कुरा हो नि होइन।
उम्। मैले रिसेन्टली हेरेको थिएँ यो।
अब त्यस पछाडि त्यो कुराले ब्याकफायर गर्यो, अनि अब आफूले आफूलाई सम्हाल्नु पऱ्यो, अब त्यसमाथि झुटमाथि झुट अब मिलाउँदै जानु पऱ्यो, अनि सबैको धोती खुस्किरहेको छ क्या त्यतिखेर
अँ, अँ, उम्। हो, हो, हो। तर जहिले पनि त्यही भएर एउटा झुटलाई मिलाउनलाई तिमीले 100वटा झुट बोल्नुपर्छ अरे कि।
हो। अब त्यो के अरे 61 लाखको त किन कुरा र मतलबै थिएन नि।
उम्, उम्,
जति तपाईँले आज मलाई यहाँ बोलाउनु भयो, पैसा दिएर बोलाउनु भएको छ कि के थाहा, त्यो भन्नु जरुरत छ छैन नि हो।
उम्, छैन।
त्यस कारणले त्यो कसले कति लिन्छ भन्ने कुराहरू कुनै दिन एउटा त्यसको रिपोर्ट बन्ला, रिसर्च होला, कुन कलाकारको पारिश्रमिक कति कतिमा काम गर्छन् भन्ने एउटा, जसरी हामीले कलाकारको घर, कलाकारको गाडीहरूको बारेमा त्यो पारिश्रमिक बनाउला त्यो दिन।
उम्, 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 एक्ज्याक्टली नर्मल हो पारिश्रमिकको न्युज भन्ने।
तर त्यो पोस्टरको उद्घाटन कार्यक्रम छ, अनि त्यहाँ चाहिँ के हाइलाइट हुन्छ 61 लाखको अरे, अनि माग्ने बुढाले 61 लाख लिनु हुँदैन कहीँ लेखाएको छ र होइन, लिनुभयो होला उहाँले पनि, दिनेले पनि दिनुभयो होला, तर त्यो कुरा ब्याकफायर भइदिएपछि त्यो जसरी त्यहाँ प्रस्तुत भयो त्यो कुराहरू, त्यसले गर्दा ब्याकफायर गर्यो त्यसले।
अहँ, उम्, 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 उम्,
अनि माग्ने बुढाले पनि होइन मैले लिएकै होइन, लिएको प्रमाण देखाउँछ भने म फिर्ता गरिदिन्छु भन्नुहुन्छ होइन।
उम्, उम्,
अब निर्माता पनि होइन म दिएको होइन, त्यो सिनेमाको सिनको कुरा गरे भन्नुहुन्छ, अनि झुटमाथि झुट त्यो टाल्दै जाँदाखेरि सबै धोती फुस्किरहेको छ क्या अहिले फेरि, त्यस्तो भइरहेछ।
उम्, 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 उम्। यसरी बोलिरहँदाखेरि आर्टिस्ट र जर्नलिस्टको त्यो एउटा रिलेसनमा पनि अलिकति प्रब्लम आउँछ पनि भनिन्छ नि त होइन, त्यो चाहिँ कस्तो छ?
यस्तो छ भनाइ चाहिँ के छ भने नि, घोडा घाँस से दोस्ती गरेका त खाएगा क्या भन्ने चलन छ नि हिन्दीमा एउटा।
उम्,
अनि कलाकार र पत्रकार भनेको चाहिँ नङ र मासु भन्छन् क्या, म चाहिँ मान्दिनँ।
उम्, उम्, उम्,
त्यही घोडा घाँस से दोस्ती गरेका त खाएगा क्या भन्ने नै त्यो खान यसमा लागु हुन्छ।
उम्,
त्यस कारणले हो तपाईँ हामी नजिकका साथी बन्न सक्छौँ होइन, नजिकको पारिवारिक सम्बन्ध हुनसक्छ, तर त्यो भन्दैमा तपाईँले गलत गरेको कुरालाई मैले ढाकछोप गर्नै पर्छ भन्ने छैन होइन।
उम्, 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 अहँ, उम्,
जुन कुरा तपाईँले गरेको कुराले इन्डस्ट्रीलाई गाह्रो पार्छ होइन, समग्र उद्योग त्यसमा बदनाम हुन्छ भनेदेखि त्यो कुरा चाहे तपाईँ जोसुकै होस्, मेरो साह्रै नजिक होस् या टाढाको हुनुहोस्, त्यो मेरो धर्म के हो त्यसलाई उजागर गर्नुपर्छ।
उम्, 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 उम्। अहिलेसम्म काउन्ट गर्नुभएको छ तपाईँसँग कतिजना रुष्ट भयो होला आर्टिस्टहरू?
होइन, शत्रु मित्र नजानाति भन्छ क्या संस्कृतमा। म शत्रु र मित्र चाहिँ म हिसाब किताब गर्दिनँ, ताली र गाली गर्ने म हिसाबै गर्दिनँ।
अहँ, अहँ।
अनि मलाई के छ भने त्यो ताली बजाएर त्यो फुरुङ्ग म परिहाल्नेमा पर्दिनँ, र गाली गर्ने बित्तिकै गाली गरौँ म बर्बाद भएँ अबदेखि छोड्छु भन्नेमा पनि छैन म।
उम्, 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 उम्।
यदि गालीहरूको लिस्ट बनाउने हो भनेर त्यसलाई लेखेर बोरामा कोसेमा त कति बोरा भइसक्थ्यो होला नि, कति टन भइसक्थ्यो होला होइन।
टु मच चाहिँ तपाईँको त एभ्री डे हुन्थ्यो होला।
त्यस कारणले गर्दाखेरि त्यसको पछि परेको भए त उहिले कहाँदेखि कहाँ पुगिसक्थ्यो होला होइन होइन।
हतोत्साहित भएर कहाँ पलायन भइसक्नु हुने होला।
त्यस कारणले गर्दाखेरि गाली र तालीको पछि कहिल्यै पर्नु हुँदैन।
उम्, उम्,
गालीमा रमाइहाल्ने, के अरे तालीमा रमाइहाल्ने, गजक्क फुली पनि हाल्ने र गाली आउने बित्तिकै ल सिद्धि बर्बाद भयो भनिहाल्ने, यो मानसिकताबाट चाहिँ टाढा रहनुपर्छ।
उम्,
र म चाहिँ त्यो मानसिकताबाट सुरुदेखि एकदम टाढा छु म।
उम्, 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 उम्,
र मलाई त्यो दुइटै कुराले, अनि एकातिर यहाँ दाँत झारिदिन्छु बङ्गारा झारिदिन्छु भनिरहेको इन्टरभ्यूहरू हेरिरहेको हुन्छु, त्यही सेम टाइममा चाहिँ कतै मलाई पुरा फुलमाला वर्षाएर लगिरहेकै हुन्छन् क्या।
उम्, उम्,
त्यस कारण दुइटै सहज लिनुपर्छ क्या त्यो।
उम्, उम्,
त्यहाँ मलाई फुलमाला वर्षाएर कहीँ लगे स्वागत गरेँ भनेर पनि मक्ख पर्नु हुँदैन।
उम्, उम्,
त्यो पनि एउटा प्रक्रिया हो, यो पनि एउटा प्रक्रिया हो, दुवै प्रक्रिया हुन् र जीवन दुइटै हो क्या, सुख दुःख घाम छाया जीवनका पाटाहरू हुन् नि।
उम्, उम्,
त्यस कारणले यो जीवनको पाटा मान्नुपर्छ क्या यसलाई।
उम्, उम्, उम्।
र म त्यसमा दुवैमा रमाउँछु क्या म चाहिँ फेरि।
कुनै टाइम पनि लागेको छैन जस्तो ओहो अलिक छुचै भएँ कि क्या हो म भन्ने खालको जस्तो बोलेको कुराहरू?
एक दुईवटा कुराहरूमा मैले बोल्नु हुँदैन थियो भन्ने कुरा त मैले सार्वजनिक गरि नै सकेको छु होइन।
उम्, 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 उम्,
त्यो बाहेक मलाई लाग्दैन कि मैले कुनै नचलेको सिनेमालाई एकदम सुपरहिट भयो मैले भनेको छु जस्तो लाग्दैन मलाई होइन।
उम्, उम्, उम्,
या कुनै एकदम चलेको सुपरहिट भएको सिनेमालाई चाहिँ मसँग यो सम्बन्ध छैन, रिलेसन छैन, त्यस कारणले यसलाई फ्लप भनिदिउँ मतलब त्यो पनि मैले भनेको छैन। त्यस कारणले गर्दाखेरि मैले मेरो बल बुद्धिले भ्याएसम्म होइन चाहिँ मैले सदैव सत्य कुराको समाचार सम्प्रेषण गर्ने गरेको छु। अब मान्छे हो, कहीँ कतै भुल भएको पनि छ होला, अब त्यो लेखाजोखा मैले राखेको पनि छैन।
एउटा उखान थियो, आजकल कता कता मान्छेहरूले त्यो भनेको नि सुन्छु कि मैले, एउटा के उखान थियो भने आइमाई मान्छेको अथवा केटी मान्छेको चाहिँ रुद्रघन्टी हुँदैन, उसको पेटमा केही कुरा लुक्दैन भन्ने थियो। इक्वल्ली प्रकाश सुवेदीको पनि रुद्रघन्टी छैन, त्यही भएर उसलाई केही भन्यो भने चाहिँ कुरा लुक्दै लुक्दैन, पब्लिक भइहाल्छ भन्ने खालको कुराहरू पनि मैले कमेन्टमा कता कता सुनिरहेको थिएँ कि दाइ।
होइन, मलाई यो कुरा नभन्, यो कुरा चाहिँ भन्नु हुँदैन भन्ने कुरा छ भने मैले भन्दिनँ त्यो। जस्तै अहिले पनि मसँग धेरै कलाकारको अन्तरङ्ग सम्बन्ध छ नि त होइन, अनि अब अन्तरङ्ग घरभित्र कोठा थुनेर हामीले गफ गरेका कुराहरू दा यो चाहिँ बाहिर ल्याउनु हुँदैन, यो नभन्नु फेरि कसैलाई भनेको कुराहरू चाहिँ म लगभग ल्याउँदिनँ नै। अहिले धेरै साथीहरूको अन्तरङ्ग कुराहरू थाहा भए तापनि ल्याएको छैन मैले, त्यो निजी कुराहरू हुन् होइन त्यो कुराहरू। तर त्यो कुराहरू चाहिँ समष्टि चासोको विषय हुन्छ र त्यसले चाहिँ चलचित्र क्षेत्रलाई, सिनेवृत्तलाई चाहिँ त्यसले राम्रो फाइदा पुर्याउँछ या घाटा पर्नेवाला छ त्यसले सचेत बनाउँछ भने चाहिँ त्यस्ता कुराहरू म घुमाइ फिराइ ल्याइरहेकै हुन्छु त्यसमा।
जस ल्याउनु पर्छ है यो कुरा चाहिँ, यसको चाहिँ नतिजा आउनै पर्छ टाइपको।
अनि त्यसको परिणाम हेर्छु क्या पहिला, यो कुरा त्यत्तिकै कसैको कुरा काटेर त्यही एकछिन बसी बिहाल हो भनेदेखि चाहिँ त्यस्ता कुरालाई म बाइपास गरेर जान्छु। मलाई दिमागमा लिएँ सिद्धियो, यो नभन्नु है भने हुन्छ, भन्दा पनि भन्दैन, सिद्धियो होइन। तर त्यो कुराले गर्दाखेरि चाहिँ भोलि चलचित्र क्षेत्रलाई घाटा पर्नेवाला छ, कुनै कलाकारलाई घाटा पर्नेवाला छ होइन, कसैको व्यवसायमाथि आँच आउनेवाला छ भनेदेखि चाहिँ त्यो कुरा चाहिँ म उजागर गरिदिन्छु फेरि, तर घुमाइ फिराइ त्यसलाई तानाबाना बुनेर।
तर अर्काको सम्बन्ध र घरमा त आँच आइरहेछ, घर भाँडिरहेछ भन्ने आरोप त छ होइन।
जस्तै केमा त ल भन्नु नि त,
कतिजनाको अब रिलेसनको कुराहरूलाई लिएर होइन,
भन्नु नि त, यो कुराले प्रकाश सुवेदीले बोलेको कुराले घर भाँडिएको छ भन्ने कुरा ल्याउनु त कसकोले
अब त्यसको तथ्य रिजल्टहरू कतिपय राम्रै पनि आइरहेछ, I mean आरोप छ भन्ने खालको कुरा गर्न खोजिरहेको थिएँ मैले चाहिँ।
छैन। मैले भने नि त, म आत्मालाई सोध्छु कि आत्माको कुरा कहिल्यै गलत हुँदैन। त्यस कारणले म ध्यान गर्ने मान्छे हो, योग गर्ने मान्छे हो, म धेरै कुरा विचार गरेर गर्ने गर्छु र कसैको परिवार तोड्नुपर्छ भन्ने मानसिकता कहिल्यै रहँदैन, रहनु हुँदैन पनि हो।
त्यो त सायद मान्छेमा हुँदैन जस्तो लाग्छ, कोहीमा पनि।
तर कतिपय कुराहरू के हुन्छ भने नि, तपाईँले कुनै कुरामा चाहिँ तपाईँले झुट बोल्नु भने त्यो धर्म पनि लाग्छ क्या होइन।
हो।
त्यस कारणले त्यस्ता कतिपय कुराहरू तपाईँलाई लाग्यो होला, यसले गर्दा परिवार भाँडियो होला भन्ने कुराहरू लाग्यो होला होइन, त्यो सोच्नु स्वाभाविक हो। तर मैले मेरो आत्मालाई सोधेर आत्माले यो ठिक हो भन्ने कुरा आजसम्म गलत भएको छैन, राम्रो आएको
that's why अडियन्सको मन कतिपय कुराहरूमा चाहिँ यसरी जित्दिनु भएको छ कि अङ्कलले जे बोल्नुहुन्छ सही बोल्नुहुन्छ है भन्ने खालको पनि भइसकेको छ नि त।
हो। त्यो चाहिँ एउटा हो, पत्याउनुहुन्छ।
त्यो चाहिँ एउटा तपाईँको अचिभमेन्ट होला जस्तो लाग्छ कि दाइ जस्तो।
एक दिनको कुरा सुनाउँछु म यहाँलाई। त्यो मलाई लाग्छ बाटो मुनिको फुल सिनेमा बनेर त्यसको रिलिज या प्रिमियरको के थियो झापातिर, अनि एकदम बोलाउनु भयो र हामी यहाँबाट म मेरो श्रीमती, एक त झापा कसरी बोलाउनु म चाहिँ एकदम हुन्छ भनिहाल्छु क्या म, किनभने मेरो अर्को फाइदा हुन्छ क्या, एक त आफ्नो खर्च पर्दैन, प्लेनमा लानुहुन्छ प्लेनमा ल्याउनुहुन्छ, होटलमा राख्नुहुन्छ, त्यसको फाइदा मलाई के हुन्छ, म गएर बुवा आमालाई भेटिहाल्छु क्या, घर जान पाउँछु, गाउँ जान पाउँछु, गाउँका साथीभाइहरूलाई भेट्न पाउँछु भनेर जे कार्यक्रम सानो ठुलो म हेर्दै हेर्दिनँ हुन्छ भनिदिइहाल्छु क्या म झापा गएको।
एक्ज्याक्ट, घर जान पाउनुहुन्छ।
अनि त्यस्तै बाटो मुनिको फुलको झापामा कुनै कार्यक्रम थियो, बोलाउनु भयो, गइयो एयरपोर्टमा हामी श्रीमान श्रीमती बसिरहेको थियौँ, त्यही उसमा चाहिँ हाम्रो कलाकार बाबु के अरे यश कुमार पनि जाँदै हुनुहुन्थ्यो, उहाँकै हो त्यो सिनेमा बाटो मुनिको फुल चाहिँ जाँदै हुनुहुन्थ्यो।
यस कुमार, हो।
अनि उहाँ प्रायः यसरी बाँध्नुहुन्थ्यो कि यस्तो फेटा बाँधेर बस्नुहुन्थ्यो। अनि त्यसपछि युकेबाट आएका साथीहरू कतिपय भाइहरू चाहिँ उहाँहरू पनि जाँदै हुनुहुँदो रहेछ, कुनै आफ्नो यता आएर आफ्नो अब घरहरू जाँदै हुनुहुँदो रहेछ।
घर,
पर देख्नुभयो, दाइ एउटा फोटो खिच्न सक्छु भन्नुभयो, अनि हुन्छ भने अनि फोटोसोटो खिचेँ। अनि यसजीलाई चाहिँ त्यो सायद त्यो पट्टिसट्टि बाँधेकोलाई चिन्नु भएन रहेछ क्यार होइन। अनि मैले चिनाएँ, उहाँ हाम्रो यश कुमारजी भनेर भने मैले।
यस कुमार।
भनेपछि ए दाइ भन्नु, अब त्यो रुमाल बाँधेर हिँड्नु थियो, सायद उहाँले त्यो चिन्नु भएन होला नै भयो, उहाँले पनि त्यही भन्नुभयो, ए दाइ कस्तो नचिनेको भनेर भन्नुभयो उहाँहरूले। अनि त्यो बाटो मुनिको फुलको लागि गएको भन्ने कुराहरू मैले राखेँ। उहाँले सोध्नुभयो कहाँ जानुभएको भनेर, म चाहिँ यस्तै झापामा जाने, उहाँको सिनेमा उहाँ प्रिमियर छ र हामी जाँदैछौँ भनेपछि, अँ दाइ यो बारेमा चाहिँ अब यो पालि तपाईँले के बोल्नुहुन्छ रजतपटमा र बाटो मुनिको फुल चाहिँ हेर्नुपर्छ भन्नुभयो भने मात्रै हेर्न जाने, नभए नजाने भनेर हामी बसेका थियौँ।
ए
अनि ल ठिक्क भएछ भन्नुभयो क्या। भनेपछि कुन सिनेमा हेर्ने कुन सिनेमा नहेर्ने भनेर चाहिँ कतिपय दर्शकहरूले मलाई कुरेको मैले देखेको छु क्या।
ट्रस्ट,
यो चाहिँ मेरो एकदमै आशीर्वाद हो, ठुलो यो एउटा के भन्ने एउटा दर्शकहरू एउटा माया हो।
त्यही नै कमाइ होला सायद।
त्यही होला, त्यही होला, त्यही होला,
पैसाभन्दा ठुलो कमाइ त अडियन्सको माया र विश्वास हो नि त होइन। यहाँ ट्रस्ट जित्नलाई नै कति टाइम लाग्छ कि दाइ, तपाईँ एउटा प्रोफेसनमा, जुनसुकै प्रोफेसनमा पनि, तपाईँ कुनै ब्याङ्कमा काम गर्नुभयो भने पनि।
हो त, हो। मेन कुरा विश्वास त हो नि होइन।
एक्ज्याक्टली।
जस्तै दिल्लीको चाँदनी चोक भन्ने ठाउँ छ होइन, त्यो चाँदनी चोकका व्यापारीहरूलाई म मेरो त्यो गुरुकुलीय जीवनमा म त्यो चाँदनी चोकमा धेरै धेरै दिनसम्म बसेको छु क्या म। त्यहाँ आर्य समाज दिवान हल भन्ने छ, त्यहाँ चाहिँ बस्न खाना फ्री थियो हाम्रो। अनि त्यहाँपछि त्यो गल्ली घुम्न मन लाग्थ्यो कि पैसा नभए पनि रमिता हेर्न पनि मन लाग्ने, सामानहरू हेर्न मन लाग्ने। त्यहाँ व्यापारीहरूको मैले पछि मानसिकता बुझ्दाखेरि के रहेछ भने उनीहरू एक टाइमको व्यापार गर्दो रहेछन् क्या उनीहरूले। जस्तै म बाहिरबाट गएँ, एउटा सामान किनेँ, त्यो मान्छेले ठग्यो मलाई होइन, ठग्यो, जे होस् मैले किनेर लगेँ, पछि मैले थाहा पाएँ कि म ठगिएँ भन्ने कुरा। पछि जाँदाखेरि ऊ झगडा गरेर कुनै हालतमा पनि त्यो मान्न तयार हुँदैन। अनि किन रहेछ भने उसको व्यापार बिग्रिनु पर्ने हो नि त। प्रत्येक दिन त्यति नै भिड हुन्छ क्या त्यो चाँदनी चोक भन्ने ठाउँमा। आएको छन् आएको छन्, त्यत्रा ट्रेनले ओसारेको छ, त्यत्रा प्लेनले ओसारेको छ, हरेक दिन त्यहाँ नयाँ मान्छे पुग्छ। ऊ एकचोटिलाई बिजनेस गर्दो रहेछ, ऊ एकचोटिलाई बिजनेस गर्दा गर्दै ऊ बुढो हुँदो रहेछ क्या त्यहाँ, किनभने हरेक दिन नयाँ मान्छे आइरहेछ त, हरेक दिनलाई ठगिरहेछ उसले त्यहाँ। भनेपछि उसलाई मैले यो व्यवसाय एकदमै यसमा मैले एकदम के भन्ने त्यो त्यसमा प्रतिबद्ध हुनुपर्छ, मैले यसमा एकदम छलछाम गर्नु हुँदैन, मैले ठग्नु हुँदैन भनौँ भने उसको व्यापार त नचल्ने रहेछ होइन। अनि त्यस्ता कुराहरूमा चाहिँ त्यो चिजले पनि अब बुढेसकालसम्म उसले व्यापार गर्न पायो होला, किनभने मान्छेको फ्लो त्यति नै हुन्छ, नयाँ नयाँ ग्राहकहरू आउँछन्। तर हाम्रोमा चाहिँ के छ भने यदि अलिकति पनि विश्वास गुम्यो दर्शकहरूले भोलिदेखि हेर्न छोड्नुहुन्छ। मलाई एउटा सम्झना छ, हाम्रो एउटा श्वेता तिवारी, उसको नाम चाहिँ के थियो, उसमा एउटा सिरियल आउँथ्यो क्या, कसौटी जिन्दगी की भन्ने, पहिला तपाईँलाई पनि थाहा होला।
हो त, हो त। ए, सिरियलको नाम चाहिँ थाहा छ, त्यो क्यारेक्टरको नाम चाहिँ थाहा छैन।
श्वेता तिवारी हो, उहाँको नाम चाहिँ अर्कै थियो त्यसमा चाहिँ, उहाँको त्यही नाम बहुत प्रसिद्ध थियो क्या त्यतिखेर, तर उहाँको नाम चाहिँ पछि त्यो रहेछ।
क्यारेक्टरको?
अनि यहाँ एउटा सुटिङमा आउनुभएको थियो, त्रिशक्ति भन्ने सायद होला सिनेमा, भोजपुरी सिनेमा खेल्न आउनुभएको थियो
उहाँले नेपाली मुभी पनि त गर्नुभएको छ होइन एउटा, कुन चाहिँ हो?
हजुर। अनि त्यहाँदेखि उहाँ त्यो सायद भोजपुरी र नेपालीमा बनेको सिनेमा हो त्यो।
ए ओके।
अनि त्यहाँ उहाँ आउनुभएको छ भनेपछि उहाँ सिरियलहरू हाम्रो घरमा हेर्थे, अनि ल भेटघाट पनि हुन्छ भनेर म गएँ सुटिङ रिपोर्ट लिनलाई। अनि उहाँको त्यो कसौटी जिन्दगीको चाहिँ यति लामो तन्काको अनुभूति हुन्थ्यो क्या, म त घरमा हेर्न मन नलागे पनि जबरजस्ती हेर्नुपर्ने थियो क्या परिवारको लागि।
स्टोरी।
उहाँहरू सबै हेर्नुहुन्थ्यो, एकदम सब गजब मान्नुहुन्थ्यो। अनि हेर्थ्यौँ हामी, हेर्दाखेरि त्यो बेकार तन्का आयो, अब बन्द हुने, उहिले बन्द हुनुपर्ने सिरियल अहिलेसम्म बन्द भएको छैन लागिरहेको थियो। त्यही बिचमा उहाँ आउनुभयो श्वेताजी। अनि श्वेताजीलाई गएर मैले त्यहाँ भएको सुटिङको बारेमा त कुरा गरेँ गरेँ, जाँदा यो पनि कुरा गरेँ क्या। अनि तपाईँलाई लाग्दैन यो तपाईँले खेल्ने सिरियल कसौटी जिन्दगी चाहिँ चाहिनेभन्दा बढी तन्काको तन्काइ गरिरहनु भएको छ, मोनोटोनस हुन थालिसक्यो भन्दाखेरि, अरे सरजी, उहाँले भनेको, सरजी आप देखना बंद कर दीजिए, वो अपने आप बंद हो जाएगा भन्नुभयो क्या उहाँले। सही कुरा हो नि, हामी हेर्छौँ र त उहाँले चलाइरहनु भएको छ त, हामी हेर्न बन्द गरौँ त।
नाइस, वाह। एक्ज्याक्टली।
हो त्यस्तै हामीले सम्प्रेषण गरेका समाचारमा एउटा असत्य होस् त, त्यो प्रमाणित होस् त, भोलिदेखि कसले हेर्छ?
तथ्यहीन हुने बित्तिकै त सकिहाल्यो।
अनि त्यही हो, विश्वासभन्दा कुरो ठुलो अरू केही पनि छैन। र विश्वास गुमाइयो भने सकियो क्या, जेमा पनि, चाहे परिवारमा विश्वास गुमाउनुहोस्, चाहे सम्बन्धमा विश्वास गुमाउनुहोस्, चाहे त्यो लेनदेनमा विश्वास गुमाउनुहोस्, होइन, जेमा तपाईँ विश्वास गुमाओ सिद्धियो।
त्यो चाहिँ हुँदैन। जस्तो विश्वासको कुरा गर्दाखेरि चाहिँ जस्तो कतिपय व्यक्तिगत कुराहरू तपाईँलाई सेयर गर्यो भने तपाईँले त भनिदिइहाल्नुहुन्छ, उसलाई चाहिँ विश्वास नगरे भन्ने हिसाबबाट मान्छे डराउँछन् होइन। तर तपाईँ आफैले चाहिँ एकदमै क्लोज सोचेका मान्छेहरू, आफ्ना सोचेका मान्छेहरू जो चाहिँ यो इन्डस्ट्रीबाट बिलङ गर्नुहुन्छ, उहाँहरूले नै विश्वास तोडेर तपाईँको मन दुखाएका मोमेन्टहरू छन् कि छैनन्?
मतलब उहाँहरूको कुराले गर्दा मैले मन दुखाएको कि मेरो कुराले गर्दा?
अथवा तपाईँले एक्सपेक्ट गरेको पोइन्टबाट उहाँहरूले सपोर्ट नगर्नु भएको?
यस्तो छ क्या, मसँग जो जो साथीहरू या जो जो कलाकर्मीहरू उहिलेदेखि जोडिनु भएको छ नि, आजसम्म पनि जोडिरहनु भएको छ। यस कारणले न उहाँहरूले मेरो विश्वास तोड्नु भएको छ, न मैले उहाँहरूको विश्वास, नभए तोडेको भए त हामी त पानी बाराबार हुन्थ्यो होला।
कतिजनासँग त पानी बाराबारै भयो नि होइन दाइ?
यस्तो छ क्या हाम्रोमा चाहिँ के छ भने कोही कसैको स्थायी शत्रु पनि हुँदैन, कोही कसैको स्थायी मित्र पनि हुँदैन, होइन।
त्यो त हो।
आज भेटिएका हुन्छौँ हामी साथी, भोलि भनिहाल्छौँ, पर्सि घनिष्ठ हुन्छौँ, पर्सि फेरि केमा कुरा मिल्दैन अनि हामी छुट्टिन्छौँ, होइन। अनि फेरि फेरि त्यो रोटे घुमिरहेको छ कि चक्र हो यो, फेरि कुन कुरामा कुरा मिल्छ फेरि साथी बनिहाल्छौँ। र हाम्रोमा त्यो मनमा लिने चलन छैन क्या।
इख बोकिराख्ने चलन चाहिँ छैन।
अहिले मलाई धेरैले दिपाश्रीसँग यसको बोलचाल छैन होला, होइन, पूजा शर्मासँग यसको पानी बराबर होला भने
शर्मासँग फेरि नयाँ आइरहेछ, गरिमा शर्मासँग तपाईँको के चलिरहेछ दुश्मनी?
के चल्नु, केही चलेको छैन।
रिसेन्टली उहाँले
हिजो कि अस्ति मात्रै मलाई फोन गरेर भेटौँ भन्दै हुन्थ्यो।
हो र, अनि रिसेन्टली उहाँले एउटा इन्टरभ्यूमा, न्युज फिल्मको इन्टरभ्यूमा मैले हेरिरहेको थिएँ, अनि त्यसपछि प्रकाश सुवेदीको ब्यागमा चाहिँ के हुन्छ होला भन्दाखेरि उहाँको बुकमा एउटा के अरे ब्यागमा डायरी हुन्छ होला, अनि त्यहाँ चाहिँ गरिमाको खेदो कसरी खनौँ भनेर लेखिरहनु भएको छ होला त्यो कि।
हेर्नुहोस्, गरिमा बिचरा ती नानी होइन, सुरुमा ठिक जब यो कोभिड आयो नि, कोभिडको बेलामा एउटा गजबको प्रसङ्ग के छ भने त्यतिखेर एउटा केसले गर्दाखेरि चाहिँ मेरो कार्यक्रम सातवटा संस्थाले बहिष्कार गर्यो। एक त कोभिडमा सिनेमा बन्न छोडे होइन, कलाकारहरू घर घरमै थन्किनु भयो, सिनेमाहरू बनिरहेको थिएनन्। अर्को कुरो त्यही बेलामा चाहिँ सातवटा संस्थाले मलाई बहिष्कार गर्यो भनेपछि एउटा कुनै त्यस्तो घटना थियो र बहिष्कार गरिसकेपछि अब म के गर्ने अब होइन, अब कसको बारेमा देखाउने, के भन्ने।
के थियो त इस्यु?
एक त कोभिडको बेला सिनेमा छैन, सिनेमा न बनिरहेको छ न रिलिजमा छ, सिनेमाहरू बन्द छन्।
कन्टेन्ट कम भइरहेछ।
यता कला सातवटा संस्था भनेपछि कलाकार सङ्घले, त्यो नृत्यकार सङ्घले, निर्माता सङ्घले, निर्देशक समाजले सबले बहिष्कार गरेको अवस्था त्यतिखेर। तर मेरो सौभाग्य भन्नुपर्छ कि त्यस्तो विकराल स्थितिमा पनि टेलिभिजनहरू बन्द भए, कार्यक्रमहरू कतिका बन्द भए,
दाइ त्यति बेला युट्युब नै कतिले छोडे।
तर रजतपट मैले कहिल्यै बन्द गरिनँ होइन, मेरो कार्यक्रम कहिल्यै बन्द भएन। त्यहाँ खै के देखाएँ मैले त्यतिखेर, अहिले फेरि मेरो फाइल टेप हेर्नुपर्ने हुन्छ होइन। तर एउटा चाहिँ मलाई सम्झना के छ भने त्यतिखेर जब कलाकार सङ्घहरूले होइन, म अब कलाकारमा बहिष्कार गरेपछि मैले के सोचेँ भने टिकटक त खुब हाबी थिए होइन, हो यो सबै टिकटकरहरूलाई बोलाएर अब इन्टरभ्यू गर्छु होला, उनीहरूको फड्को के त अब यो टिकटकमै रमाउने कि सिनेमातिर पनि जाने भनेर कलाकारको एउटा ऊ पनि हुन्छ प्लेटफर्म भनेर सबैलाई होइन, अहिलेको एकदमै चलेका जस्तै गरिमाजी पहिलोचोटि ती मेरै कार्यक्रममा आएर इन्टरभ्यू दिनुभएको उहाँले त्यतिखेर एकदम लुरी लुरी टाइपको हुनुहुन्थ्यो।
हो थियो।
अनि हाम्रो अर्को के अरे उषा उप्रेती हो, उषाजीलाई त लिनै मगाएको थिएँ, उहाँ अलिक टाढा बस्नुहुन्थ्यो, होस्टेलमा बस्नुहुन्थ्यो, कुराउनु पनि भएको थियो।
उषा।
त्यतिखेर मैले भनेको पनि थिएँ, नानी तिमीले यस्तै कुरायो भने बानी गऱ्यो भने चाहिँ तिम्रो भविष्य छैन नि भने। त्यस कारणले एकदम मलाई त्यो दिन नै मैले उहाँलाई सचेत गराएको थिएँ होइन।
अन टाइम हुन पर्यो।
अनि के अरे उहाँ अहिले चम्किरहनु भएको छ, उहाँको एकदम राम्रो छ मोडलिङ उसमा, उहाँ सिनेमामा पनि आउँदै हुनुहुन्छ होइन। त्यतिखेरका धेरै कलाकर्मीहरू हाम्रो प्रिज्मा प्रिन्सीहरू होइन, अरू अरू जे होस् त्यतिखेर हामीले 8-10 जना जतिको चाहिँ हामीले इन्टरभ्यूहरू गरेको थियौँ।
टिकटकरहरू पनि भनौँ।
त्यसमध्येमा त्यही गरिमाजी हो। अनि भनेपछि उहाँको त पहिलो इन्टरभ्यू नै मैले लिएको, उहाँलाई प्रस्तुत गरेकै मैले हो र उहाँले नै म हिरोइन बन्छु भन्नुभयो त्यतिखेर। त्यही कुराले गर्दा मान्छेले त्यो पछाडि धेरै म्युजिक भिडियोहरूमै काम पाउनुभयो, हुँदा हुँदा सिनेमामा हिरोइन बन्नुभयो होइन। अहिले चल्तीको हिरोइन हुनुहुन्छ एकदमै उहाँ। भनेपछि उहाँ त हाम्रो मेरो मान्छे हो नि उहाँ।
तर उहाँ चाहिँ किन त्यसरी भड्किनु भएको छ त?
होइन, एकछिन त्यो भनिहालेँ नि, त्यो आवेशमा निर्णय गर्नु हुँदैन क्या। तपाईँले अहिले मलाई सोध्नु पऱ्यो, मैले बोल्नुपर्छ भन्ने छैन क्या। कतिपय कलाकार साथीहरू मेरोमा आउनु डराउनुहुन्छ क्या, यसले खै अहिलेसम्म सो रोकिएको छैन।
धेरै नै डराउनुहुन्छ जस्तो लाग्छ दाइ। होइन, रोकिँदैन, किनकि सबै नआएर सबैको काम रोकिन्छ भन्ने त छैन, तर सुनि पनि रह हुन्छ नि त।
त्यही त ठिकै छ, कतिपय आउनु चाहनुहुन्न होइन, यसले चिप्ल्याउँछ भन्नुहुन्छ, यसले के के सोध्छ भन्नुहुन्छ, के के गर्नुहुन्छ होइन। अनि यो के प्रसङ्गमा भन्दै थिएँ बिर्सेँ मैले
गरिमा शर्माको प्रसङ्ग आइरहेको थियो, दुश्मनीको कुरा।
होइन। अब त्यस्तो छ, त्यस कारणले गर्दाखेरि अहिले मतलब अघि मैले भनेँ नि, हतारमा निर्णय या हतारमा तपाईँले सोध्ने बित्तिकै बोलिहाल्नुपर्छ या मैले सोध्ने बित्तिकै तपाईँले उत्तर दिनैपर्छ भन्ने त्यो मानसिकता राखेर आउनु हुँदैन क्या कुनै पनि सोमा पनि। त्यस कारणले म यसमा बोल्न सक्दिनँ, बोल्दिनँ, यो मेरो ऊ भयो भन्दा भइहाल्छ।
त्यो त हो।
अनि गरिमाजीको पनि त्यही हो क्या, उहाँलाई अघि मैले भने जस्तो यो मन्त्र उहाँले मान्नुभएको थियो भने होइन, कुनै कुरा आयो सोध्यो भने त एकछिन चिन्तन गरेर उत्तर दिँदाखेरि कहीँ न कतै उहाँले मेरो विषयमा प्रश्न आएर उहाँले ध्यान गर्नुभयो भने त्यो मेरो त्यो मैले त्यो सुरुमा उहाँ इन्टरभ्यू लिएको त्यो उहाँलाई मानसपटलमा आउँछ आउँछ।
स्टार्टिङको
अनि म त उहाँलाई बढाउन खोज्छु नि, कसरी उहाँलाई म गिराउन खोज्छु र उहाँ हामीले ल्याएको कलाकार हो, गर्व लाग्छ नि मलाई होइन।
कसरी
त्यो बेलामा सुरुमा पहिलो दिन इन्टरभ्यू लिएर चाहिँ आज यतिकोसम्म आउनुभएको छ भने त
सायद रिसेन्टली तपाईँले एउटा रिपोर्ट पनि बनाउनु भएको थियो होला उहाँको बारेमा, त्यसको कुरा हो।
यस्तो छ क्या। त्यो त्यही भएर मैले भने नि, हामी नङ्ग्रो मासु हुन सक्दैनौँ क्या। हाम्रो नङ्ग्रो मासु फ्यामिली जमघटमा बोलाउनुहोस्, त्यहाँ नङ्ग्रो मासु भइएला, हामी कहीँ कतै बसेर कफी खाइएला, त्यहाँ नङ्ग्रो मासुको सम्बन्ध होला। तर जहाँ प्रोफेसनको कुरा आउँछ नि होइन, जस्तै तपाईँलाई लिएर मैले सिनेमा बनाएँ भने पनि यो एकदमै मैले त सुरुमा 3 चोटि इन्टरभ्यू दिइसकेको छु, मैले उहाँलाई घरसम्म पुर्याएको छु भनेर चाहिँ मैले होइन ल मेरोमा त सित्तैमा काम हुँदैन क्या त्यो होइन।
प्रोफेसनलिजम भन्ने चाहिँ छुट्टै पार्ट हो।
हो भनेपछि यो मसँग नजिक चाहिँ यसले सित्तैमा खेलिदिइहाल्छ भन्ने मानसिकता पनि राख्नु हुँदैन।
एक्ज्याक्टली।
तर यहाँ कति हुन्छ नि त त्यस्तो मानसिकता, याद गर्नु तपाईँले पनि फेस गर्नुभएको छ होला नि,
त्यो गलत हो, त्यो गलत हो। यदि गरिमाजीले त्यस्तो बोल्नुभएको छ भने पनि उहाँले आवेशमा बोल्नुभएको होला, मैले हेरेको छैन।
तपाईँले हेर्नु भएको छैन त्यो? मैले चाहिँ हेरेको थिएँ।
म त यो कमेन्टहरू मलाई गाली गरेको यताउता त म हेर्दै हेर्दैन, न म प्रशंसा गरेँ, ए मैले हेर्दै छैन, एकदम म चलाउनै आउँदैन हेर्नु होइन।
होइन, मैले बोल्नुभएको त्यो क्लिपै भाइरल भएको छ त। त्यस्तो त कति होला न हजुरको निकाल्न थाल्यो भने त, तर रिसेन्टली चाहिँ त्यो मलाई याद आयो।
म सामाजिक सञ्जालमा अभ्यस्तै छैन। म एउटा फोटो हाल्छु मेरो सोको, त्यो पनि हाल्ने यो चाहिँ मैले प्रचार गर्नुपर्छ भन्ने लाग्छ भने मात्रै हाल्छु, नभए मेरो हेर्नु मेरो पोस्ट बहुत पहिलाको देख्नुहुन्छ होला, म हाल्दै हाल्दिनँ क्या मेरो फोटो।
बुढेसकाल पनि लाग्यो नि त अब।
लाग्यो होला, म त तपाईँले सम्झाउनै पर्दैन, म अलरेडी म थाहा छ म बुढेसकाल हो मेरो।
धेरैजनाले अङ्कल भन्छन्।
म त्यही भन्छु, मलाई बुढेसकालमा न दुःख दिनु यसरी किन बोलाउनुहुन्छ यहाँसम्म।
दाइ होइन नि, झन् एक्टिभ हुनुपर्छ तपाईँ, बिहान मर्निङमा फास्ट उठ्नुपर्छ, योगा ध्यान होइन, एक्सर्साइजहरू गर्नुपर्छ। जति बुढो हुनुभयो तपाईँले आफ्नो शरीरलाई त्यति एक्टिभ राख्नुपर्छ।
ए हस्, अब तपाईँले सिकाइदिनु भयो त्यसै गर्छु।
ओके सरी दाइ, अब एउटा सेगमेन्टतिर जाउँ होइन। तपाईँले त स्टार्टिङमा सिधै सेगमेन्ट भन्नुहुन्थ्यो,
अब त्यही होला फेरि होइन, यो गीत यो फलानु गीत यो, यो छान गीत यो छान, त्यही त होला नि।
म प्रकाश सुवेदी होइन नि त, म चाहिँ थम्स अप कि थम्स डाउनतिर जान्छु है त। ओके, कुनै टाइम तपाईँलाई चित्त बुझ्यो भने थम्स अप गर्नु होला, त्यसपछि ब्रिफ पनि गर्नु होला, बुझेन भने थम्स डाउन गरेर त्यसलाई पनि ब्रिफ गरेर स्पष्टीकरण दिन सक्नुहुन्छ है त। कुनै टाइम धेरै पैसै पाएको कारण नराम्रो फिल्मलाई पनि तारिफ गर्नुभएको छ
जिन्दगीमा गरेको छैन,
कहिले पनि? त्यस्तो अफरहरू त आउँछ है?
आउँदैन।
I mean
मेरो के छ भने नि, मेरो पब्लिसिटीको मामलामा स्पष्ट छ। कुनै सिनेमाको प्रचार मैले लिएको छु भनेदेखि त्यो सिनेमाको प्रचार भनेको चाहिँ लाग्ने शुक्रबार छ भने अघिल्लो बिहिबारसम्म मात्रै हो। त्यसपछि मलाई करोडौँ रुपियाँ कसैले किन नदियोस्, जे हो त्यही भन्छु।
ओके, पत्रकारिताको सुरुवाती दिनहरूमा तपाईँले मुभी इन्डस्ट्रीकै हिरोइनलाई डेट गर्नुभएको थियो,
म त अहिले पनि डेट गरिरहेको छु त।
कसरी?
ल हामी त कतिपय डेट भनेको के हो
In a sense two types of date हुन्छ होला जस्तो लाग्छ।
त्यही त, तपाईँहरू पहिला मानसिकता चेन्ज गर्नुहोस् क्या, मानसिकता परिवर्तन गर्नुहोस्। डेट भन्ने बित्तिकै चाहिँ गर्लफ्रेन्ड नो, तपाईँसँग डेट गर्न सक्छु नि, अहिले बाहिर बसेर कफी खान जाउँ न, डेट जाउँ, हो त।
अफकोर्स हामी पोडकास्ट पछि जान्छौँ।
भनेपछि यो चाहिँ हिरोइन अहिले पनि आज पनि 3जना हिरोइनसँग मेरो मिटिङ छ र हामी डेटमै जाँदैछौँ। मजाले 1-2 घन्टा बस्छौँ, गफ गर्छौँ। मेरो हरेक सोभन्दा अगाडि डेट हुन्छ, गफ हुन्छ। अनि यो फलानु दिनमा योसँग यो मानसिकता त्याग्नु पऱ्यो क्या तपाईँ।
होइन दाइ, मैले त क्वेसन मात्र राखेको, this is not my mentality.
म त हिरोसँग पनि डेट हुन्छ मेरो, त्यही त, हिरोसँग पनि डेट हुन्छ मेरो, डाइरेक्टरसँग डेट हुन्छ, प्रोड्युसरसँग डेट हुन्छ, हिरोइनसँग डेट हुन्छ, आजै 3जनासँग डेट छ मेरो।
मैले त्यो बेलाको कुरा गर्न खोजेँ हो।
त्यो बेला के अहिले पनि छ भने ऊ बेला अहिलेसम्म छ मेरो त, त्यो बेला पनि थियो, अहिले पनि छ र भविष्यमा पनि बाँचुन्जेल रहिरहनेछ।
लाइफमा दाइ कुनै टाइम जस्तो कोही हिरोइनसँग
तपाईँसँग भेटेर म कहीँ बसेर कफी खाएँ, भलाकुसारी गरेँ, दुःख सुख दुःख कुरा गरेँ, मेरा योजनाहरू सुनाएँ, तपाईँको त्यसमा मैले प्रतिक्रियाहरू लिएँ, सुझावहरू लिएँ भनेपछि के त तपाईँहरू हामी गर्लफ्रेन्ड बोयफ्रेन्डै भयौँ त्यहाँ।
भएनौँ, तर सेकेन्ड पर्सनले देख्यो भने चाहिँ ओहो भन्ने चाहिँ हुनसक्छ जस्तो लाग्छ।
दुनियाँको पछि नलाग्नुहोस्, अर्काले के भन्छ, सबसे बडा रोग क्या कहेंगे लोग, बुझ्नुभयो? अरूले के भन्ला भन्ने तपाईँले दिमागमा राख्नुभयो भने सिद्धियो, केही गर्न सक्नुहुन्न।
त्यो त हो दाइ, त्यो चिजलाई चाहिँ मैले चाहिँ बिस्तारै बिस्तारै
अर्काले के भन्छ त्यो जाँदै नजानुहोस्, तपाईँको आत्माले के भन्छ, बारम्बार भन्दैछु त, आत्मालाई सुन्नु न। मलाई तपाईँ ठिक लाग्छ, तपाईँसँग बसेर गफ गर्न मलाई मन लागेको छ, कफी खान मन लागेको छ, खान्छु। अर्काले हेर्दाखेरि के भन्छ त्यो उसको कुरा हो नि, उसको समस्या हो नि, मेरो समस्या होइन नि त। अनि हो त्यो तपाईँको समस्या देखियो त्यहाँ अहिले।
हाम्रो समस्या होइन क्वेसनमा यस्तो त तपाईँको
त्यस्तो समस्याबाट मुक्त हुनुहोस् कि। अहिले त संसार कहाँदेखि कहाँ पुगिसक्यो, तपाईँ गर्लफ्रेन्ड बोयफ्रेन्डमा अडिनुहुन्छ।
ओ my God, होइन म डेटमा अड्किरहेको छु। डेट पनि इम्पोर्टेन्ट हुन्छ नि त, कुन डेटमा के काम गर्ने भनेर।
डेट त के त, यो आजको डेट यहाँ रहेछ, यो डेट भइरहेछ यो।
ओके ओके, तपाईँको अहिलेको मासिक कमाइ भनेको चाहिँ 40 लाख हो।
अरे वाह, तपाईँको मुखमा के दुध र भात त सधैँ खानुभएकै होला, के तपाईँलाई मनपर्छ त्यही सधैँभरि तपाईँलाई जीवनभर त्यो पुगोस् होइन।
दुध र भात।
त्यति पैसा यदि मलाई भएको भए नि यतिखेर म अत्याधुनिक मेरो स्टुडियो हुन्थ्यो होला। बारदलीमा गएर मलाई प्लिज एक दिनको लागि सुटिङ दिनुहोस् भनेर गिडगिडाउनु पर्दैन थियो होला है।
थम्स डाउन हो यो।
त्यस कारणले अब यो पैसै नआएको भए त म बाँच्नै सक्दैन थिएँ होला होइन। मैले भने नि मेरो खर्च एकदम कम छ, मेरो सबै स्पोन्सरसिपमा चल्छ
होइन, त्यो त सिस्टम एकदम, तर सिस्टम त राम्रो बनेको छ नि दाइ
होइन। हो, त्यस कारणले गर्दाखेरि मलाई पैसै चाहिँदैन क्या।
भनेपछि होइन, तर मान्छेहरूलाई त रजतपट पर एपिसोड नै एकदमै राम्रो इन्कम छ भन्ने पनि मार्केटमा मैले सुनिरहेको हुन्छु नि त।
त्यो त मलाई करोड भनिदिनु न, किन 40 लाख मात्रै।
करोड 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 भनेर चाहिँ। तर दाइ त्यो टिमले पनि एउटा म्यानेजमेन्ट
आज यतिका वर्ष भनौँ न, 40 वर्ष भयो यो क्षेत्रमा। एउटा चाहिँ मेरो यहाँ स्टुडियो भयो हुन्थ्यो भनेर एकजना साथीको जग्गा पनि देखेँ मैले, अनि त्यो जग्गामा चाहिँ स्टुडियो बनाउनु पाए हुन्थ्यो भनेर। अहिले पनि गएर हेर्नु न, त्यहाँ मेरो निर्माणाधीन अवस्थामा छ, बाटो छैन त्यहाँ, हिँडेर जानु। कसैलाई मैले अन्तर्वार्तामा बोलाएँ भने त्यो कलाकार हिँडेर जानुपर्छ, त्यस्तो ठाउँमा जग्गा छ, काहीँ राखेर आउनुपर्छ त्यहाँभित्र जग्गै नभए त म एकदम पुरा मेन हाइवेमा टक्कसँगले हुन्थ्यो होला नि, मेरो फार्म हाउस हुन्थ्यो होला एकदम कहीँ नगरकोटतिर धुलीखेलतिर त्यो पैसाले त।
टाढा पार्किङ गरेर।
तर मैले देखेको छु कसैको 40 लाख रुपियाँ बोकेर लगिदिएको छु मैले, हाम्रै कलाकर्मी साथीहरूको इन्कम छ, धेरै पैसा कमाइरहनु भएको छ युट्युबबाट। अब जस्तै हाम्रो पालामा के थियो भने टेलिभिजन एउटा माध्यम थियो, त्यति चाकरी गर्नु पर्थ्यो। अहिले त तपाईँ आज सोच्नुहोस्, भोलि प्रोग्राम सुट गर्नुहोस्, पर्सि अपलोड गर्नुहोस्, तपाईँको हातमा छ सबै।
आफैसँग प्लेटफर्म छ अहिले त।
त्यसै कि अनि यो हुनुपर्छ क्या। अहिले जुन छ नि युट्युबले आज मलाई यति कम दियो भनेर तपाईँ गुनासो गर्न सक्नुहुन्छ युट्युबसँग?
चित्त बुझ्छ कि फेरि, बुझ्नु भएन?
दङ्ग पर्नुहुन्छ नि जति आए पनि।
एक्ज्याक्टली भनेको सेटिस्फाई भइन्छ।
हो, यो सिस्टम हुनु पऱ्यो क्या, काम गर, जति काम गर त्यति पैसा लि भन्ने हुनु पऱ्यो क्या सिस्टम।
युट्युबले चाहिँ राइट पेमेन्ट गर्छ।
एकदम गजब। आज मलाई कम्ती दियो गुनासो पनि छैन, आज मलाई धेर दियो त्यो पनि छैन, होइन? जति काम गरेको त्यति पैसा दिन्छ उसले। अब यहाँ कामै नगरिकन एकदम त्यो के भन्छ नि त्यो कामचोरहरू छन् नि,
सरकारी घाम कहिले जाला, के अरे काम कहिले जाला घाम भन्ने खालको।
हो त्यसरी भन्दाखेरि यो सिस्टम यदि मतलब लागु हुने हो भने मान्छेले काम पनि गजब गर्थ्यो होला क्या। जस्तो तपाईँले यहाँ आज एक दिनमै दुई तिनवटा सुटिङ गर्नुहुन्छ होला, किन जति हाल्यो त्यति पैसा आउने होला। त्यस कारणले तपाईँ लागिरहनु भएको छ नि, यो जागिर भएको भए त एउटा गरिहाल्यो जाउँ भनेर हिँड्नुहुन्थ्यो। त्यस कारणले युट्युबले जे निर्धारण गरेको छ या जे उसको कानुन बनेको छ त्यो चाहिँ हाम्रो नेपाल सरकारले कानुन बनाएर लागू गर्ने हो भने यो देश त कहाँदेखि कहाँ पुगिसक्थ्यो नि, कोही कामचोर हुँदैन थियो।
बेस्ट। ओके, त्यो चाहिँ हुँदै होइन नि दाइ, म त बरु अहिले आफ्नो गरेपछि बढी कम एक्टिभ छु होइन, तर म जब रेडियोमा जब गर्थेँ एकदम एक्टिभ थिएँ म।
तपाईँ बिहानै आज उठेर 7 बजे होइन 11 बजे उठ्ने मान्छे,
मलाई कामको भूतै भन्नुहुन्थ्यो कि त्यहाँ चाहिँ, त्यो उपनाम पाएको थियो दाइ।
त्यही भएर त अहिलेसम्म टिकिरहनु भएको छ।
तर एउटा हार्डवर्किङ त्यो नेचर चाहिँ क्यारी गर्नै पऱ्यो।
तपाईँ त सिनेमा पनि खेल्नुभयो है साँच्चै?
छैन
एउटा सिनेमा खेल्नु भन्ने चर्चा थियो नि त, त्यही माग्ने राजामा हो।
कहिले? Oh my God! दाइ यत्तिकै मलाई यसमा चाहिँ केही पनि नफसाउनु, मलाई थाहा पनि थिएन होइन, त्यो सानो सानो क्यारेक्टर गरेँ।
एकछिन तपाईँसँग इन्टरभ्यू गरौँ नि त अब।
अब तपाईँले फसाउनुहुन्छ, मेरो यस सेगमेन्ट सकिँदैछ है। ओके, नेक्स्ट वान, तपाईँको अगाडि चुल्ठे अङ्कल र चिप्ल्याउने अङ्कल भनेर जब मिमिक्री गर्नुहुन्छ आर्टिस्टहरूले, तपाईँलाई खप्पै नसक्नु रिस उठिरहेको हुन्छ
आहा, म त गदगद हुन्छु, आनन्द आउँछ मलाई त।
हो र?
अस्ति मैले हाम्रो सुन्दरजी जसले गर्नुहुन्छ नि मेरो, अहिले त अर्को सोमा पनि मेरै गर्नुहुँदो रहेछ, त्यो भाइको नाम बिर्सेँ मैले, कमेडी च्याम्पियनमा पवनजीले पनि गर्नुहुँदो रहेछ होइन, दुवैलाई धेरै धेरै धन्यवाद छ।
उता चुल्ठे अङ्कल कमेडी च्याम्पियनमा पवनजीले, तपाईँ अस्ति जानु नि भएको थियो है?
अनि अस्ति मैले सोमा बोलाएँ उहाँलाई र सजनजीलाई बोलाएँ, सुन्दरजीलाई र सजनजीलाई।
सुन्दरलाई।
अनि बोलाएपछि उहाँको जहिले एउटै ड्रेस देख्थेँ क्या मैले, अनि उहाँ त्यो सोमा गएर भनेको पनि थिएँ म ड्रेसहरू दिउँला भनेर। त्यो दिन चाहिँ मैले पुरा कार्यक्रममै हस्तान्तरण गरेँ, ल अबदेखि गर्दाखेरि यो लुगाहरू लाउनुहोस् है भनेर दिएँ। उहाँले गरी पनि रहनु भएको छ त्यही लुगा लगाएर। मलाई त गदगद लाग्छ क्या, किनभने हामी अर्काको बारेमा चाहिँ हामी भन्ने अनि हाम्रो बारेमा चाहिँ कसैले भन्दाखेरि रिसाउने पाउनु पऱ्यो नि त्यो भन्न। त्यस कारणले गर्दा मलाई त यति आनन्द लाग्छ, म त त्यो मेरो आएको छ भने चाहिँ खोजी खोजी हेर्छु, बरु आफ्नै प्रोग्राम बरु हेर्दिनँ, त्यो चाहिँ हेर्छु म, बडो मजा आउँछ मलाई।
साँच्ची? ओके, त्यसो भए तपाईँकै स्टाइलबाट जाँदाखेरि त्यो दुईवटा क्यारेक्टरमध्ये एउटा चुज गर्नु पऱ्यो भने चाहिँ चुल्ठे अङ्कल कि चिप्ल्याउने अङ्कल त?
होइन सुन्दर कि पवन भनेको
होइन, दुईवटा क्यारेक्टरमा त्यो नाम जुन दिएको छ नि,
मेरो दुइटै आशीर्वाद हो त्यो त
हो र? If choose गर्नु पऱ्यो भने ब्रिफ गर्न पाउनुहुन्न तपाईँले भन्नुहुन्छ नि त्यस्तै।
होइन, मेरो लागि त्यो दुइटै आशीर्वाद हो होइन। अब यस्तो छ क्या, त्यो कसैलाई चुल्ठे अङ्कल मन पर्ला, कसैलाई चिप्ल्याउने मन पर्ला, अनि केही छैन चुल्ठा पनि छँदैछ म। अब चिप्ल्याएको त यसो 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 गरौँ न त, मैले चिप्ल्याउने उद्देश्य राखेर कसैलाई बोलाएको हुँदैन। जस्तै आज तपाईँलाई सोद्धा सोध्दै म चिप्लेँ भने त्यो तपाईँ चिप्ल्याएको होइन नि त, होइन? हो त्यस कारणले गर्दाखेरि छान्नै पऱ्यो भनेदेखि चाहिँ म चुल्ठे अङ्कललाई छान्छु।
हो र?
मलाई कपाल काट्न मन पर्दैन, यो शिखा बाँधेको मैले, त्यस कारणले चुल्ठे अङ्कलै ठिक छ
ओके, भनेपछि चिप्ल्याउने अङ्कल।
पनि ठिक छ, तैपनि तपाईँले छान्नु भन्नुभयो भने छानिदिएँ मैले।
ओके, त्यो अब सर्टकटमै एन्सर दिनुभए पनि हुन्छ है। मैले पाप गरेछु नि भन्ने लागेको लाइफको एउटा मोमेन्ट।
पाप गरेछु नि भन्ने कुरो यस्तो छ, त्यो सबैभन्दा एक दिन बच्चामा मलाई लाग्छ एकदम सानो थिएँ, 3-4 क्लासमा पढ्थेँ होला। अनि एक दिन हामीहरूले त्यतिखेर हेर्नुहोस् त्यो गुरुकुल जानुभन्दा अगाडिको कुरा, त्यो परेवाहरू धेरै हुन्थ्यो क्या हाम्रो घरमा। अनि कसो कसो गरेर एउटा हात परेवा आयो क्या, त्यो हाम्रो परेवा आयो। अनि त्यहाँ को को थियौँ हामी थाहा छैन, ल यो त काटेर खानुपर्छ भनेर भने।
अनि अब मलाई त्यो त काट्न त साह्रै डर लाग्ने होइन, अनि सबै अरू पनि काट्ने बेलामा डराए भागे। अनि पुरा क्या त्यो यस्तो त्यो अहिले पनि मलाई त्यो गिल्टी फिल हुन्छ क्या त्यो पापको चाहिँ। त्यो मैले एक त परेवालाई होइन, अनि त्यो सबै त्यहाँ आयो त्यो बच्चाको त्यो त्यसमा होइन, एउटाले चुनेसी लिएर आयो, एउटा के आयो, लु म त गर्दिनँ भनेर कतिचोटि मैले उ गरेँ होइन, त्यही पनि सबैजनालाई भनेर त्यो पुरा आँखा यसो गरेर काटेको याद छ क्या मलाई। त्यो चाहिँ मैले जिन्दगीमा ठुलो पाप गरेको छु।
Oh my God. कसैलाई सपोर्ट नगरेर रिग्रेट भएको छ? कोही हुन्छ नि मलाई सपोर्ट गरिदिनु न।
त्यस्ता त धेरै छन्, त्यस्ता धेरै छन्। जस्तै कतिपय इन्टरभ्यूहरू नि चाहिँ मलाई कति अनुरोध गर्नुहुन्छ क्या, मेरो इन्टरभ्यू राखिदिनु, इन्टरभ्यू राखिदिनु भनेर, हुन्छ हुन्छ म टाइम छँदैछ भन्ने। कतिपय केसमा चाहिँ बिचरा एक्सिडेन्टमा बित्नुभएको छ क्या।
या मैले त्यो सुनेको थिएँ दाइ।
अनि मलाई त ओहो मैले ठुलो गल्ती गरेँ त्यतिखेर इन्टरभ्यू नलिएर, मैले लिनु पर्थ्यो भनेर। अहिले चाहिँ म एकदम कसैले मलाई आग्रह गर्यो भने म टाल्दिनँ र चाँडो चाँडो लिइहाल्छु क्या उहाँहरूको।
मैले सुनेको थिएँ जयनन्द दाईको केस पनि रिसेन्टली गर्दाखेरि चाहिँ उहाँले गीत आइरहेको बेलामा चाहिँ भन्नुभएको थियो अरे हुन्छ हुन्छ भन्दा भन्दै त्यो टाइम नजुर्दै उहाँको डेथ भएको थियो अरे भन्ने।
धेरैको छ, धेरैको छ, धेरैको छ। हो हो हो। अनि यस्तो मलाई त सुन्ने बित्तिकै सबैभन्दा पहिलो पुग्ने मान्छे म थिएँ उहाँ, त्यो उहाँको त्यो घरमा म गएँ, सुन्ने बित्तिकै कोही थिएन आएको त्यतिखेर। अनि मलाई त्यो दिन यति रोएँ म त्यो दिन, त्यतिखेर उहाँले त्यस्तो भन्नुभएको थियो, मैले त्यति गर्न सकिनँ भन्ने। र अरूले पनि, अरूको पनि धेरै छ होइन, कति मेरो भोलिको फ्लाइट छ आज लिइदिनु भन्नुभयो उहाँहरूले। अनि भरे उहाँ पुगिसकेपछि क्यान्सर भएछ उहाँलाई।
ए को हुनुहुन्थ्यो उहाँ चाहिँ?
अनि हो त्यस्ता धेरै छ मोमेन्टहरू। कोही साथीहरू हुनुहुन्थ्यो होइन, उहाँ गीत सङ्गीत फिल्डको हुनुहुन्थ्यो, बाहिर बसेर काम गर्नुहुन्थ्यो।
मिडियाकै त हुनुहुन्थ्यो होला पक्कै। ए ओके।
अनि त्यस्तो
आफूले गरेको व्यवहारले पछि गिल्ट भएको छ कोही प्रति?
आफैले गरेको व्यवहारले एक दुईवटा कुरामा छ नमिल्ने
भन्न मिल्ने? ओके, तपाईँ 84को चुनावमा चाहिँ उठ्दै हुनुहुन्छ अरे, हो कि होइन?
होइन। हामी त हरेक चुनावमा हरेक यहाँबाट उठेरै जाने हो, बस्ने होइन।
त्यस्तो होइन, भित्री सोर्सबाट कुन पार्टीबाट भन्ने नि मैले सुनेको छु होइन, अलिकति कुरा गरौँ न।
यस्तो छ। अब देशको स्थिति परिस्थिति सबैले बुझेकै छौँ होइन। अब कतिपय साथीहरूले होइन, अब यो यता कतिपय चलचित्रकर्मीहरूले चाहिँ यो रजतपट छोडे हुन्थ्यो भन्ने पनि कतिको रहेछ क्या।
हो र? मैले स्पेस पाउँथेँ होला भन्ने होला, मैले स्पेस पाउँथेँ कि भन्ने खालको
अनि मैले हजुर त्योभन्दा पनि अब यो जुन कुरा काट्छ यसले होइन,
तथ्य बोल्छ भन्ने कुराले।
अनि त्यो कम हुन्छ भन्ने पनि होला उहाँहरूको। अनि मैले दुईवटा ल यार छोडेर गएँ भने के त भन्दाखेरि कि त म किताब लेख्ने। अब किताब लेख्दाखेरि पनि मैले शीर्षकहरू बनाएँ, अब त्यही चिज आउने रहेछ क्या फेरि। अब जेमा हामीले समय बिताएको छ त्यही नै आउने हो होइन। अनि त्यस कारणले गर्दा त्यही चिज आउने रहेछ। अब यो पनि फेरि त्यही दुश्मनी हुने भयो। अनि अर्को ल छट्टै छोडेर बिल्कुलै अलग्गै जाँदाखेरि के जाने भन्दा कि त राजनीति हो होइन। अनि एक दुईवटा कुराहरू मलाई एकदमै घत परिरहेको छ क्या। जस्तै अस्ति प्रयागमा कुम्भ मेला लाग्यो नि, त्यो प्रयागभन्दा 1000 गुणा ठुलो पवित्र नदी, अझ भने आयुर्वेदिक नदी भन्छु क्या म, हाम्रो देवघाट होइन, त्यो सङ्गम हो नि त्यो दुईवटा नदीहरूको होइन त्यहाँ।
देवघाट।
अनि त्यस्तो पवित्र नदी छ, त्यो जडीबुटीहरू बगाउँदै बगाउँदै त्यसको जराहरूबाट बगेको पानी होइन, अमृत पानी हो त्यो। अनि त्यस्तो राम्रो धाम हो त्यो, वातावरण त्यहाँ गएर हेर्नुहोस् कति राम्रो छ, कति आनन्द छ। अनि त्यो ठाउँलाई हामीले विकास गर्न सकेनौँ होइन। त्यसलाई हामीले, म स्विजरल्यान्ड गएँ होइन, अब त्यो सानोदेखिको ड्रिम थियो क्या स्विजरल्यान्ड भन्ने चाहिँ।
पर्यटकीय स्थल अझै।
अस्ति युरोप जाँदाखेरि स्विजरल्यान्ड गएँ, फर्केर आउनु मन नलाग्ने क्या त्यो, त्यस्तो आनन्द, त्यस्तो मजा, जब कि केही छैन, हाम्रो देश जस्तै हो।
त्यस्तो पिसफुल छ भन्ने कुरा छ।
तर त्यहाँ यति राम्रो त्यसको मार्केटिङ गरिदिएको छ, यति राम्रो त्यहाँ त्यो परम्परागत शैलीहरूलाई त्यत्तिकै जोगाएर राखेको छ, नयाँलाई त्यस्तै विकास गरेको छ, हरेक चिजको केही गरेको छैन। त्यो समुद्रलाई त्यो पानी बाँधेर या पानीको खोलालाई त्यस्तै पवित्र राखिदिएको छ, केही गरेको छैन, मार्केटिङ गरेको छ र त्यो कुराको संरक्षण गरेको छ उसले। हामीले न संरक्षण गर्न सक्यौँ न मार्केटिङ गर्न सक्यौँ। त्यो प्रयागमा जत्रो ठुलो भिड भयो नि त्योभन्दा ठुलो भिड हुनुपर्ने हो क्या देवघाटमा त्यतिखेर।
एक्ज्याक्टली।
र म हरेकले गएँ, पोस्ट गरेँ, हालेँ, तर म देवघाट गएर नआएँ म चाहिँ होइन। त्यस कारणले आफ्नो देशको प्रमोट गर्नु पऱ्यो नि। त्यो हाम्रो त्यो यो नदीको बारेमा चाहिँ शङ्कराचार्यहरूले उहाँबाट बसेर भन्छन् देवघाटको त्यो नदी चाहिँ त्यस्तो पुण्य तीर्थस्थल हो, त्यो नदी त्यस्तो पवित्र छ भनेर चताराको कोशीको त्यत्रो कुरा गर्छौँ होइन।
पवित्र या।
अनि हामी जाने बेलामा प्रयागमा गएर नजानुहोस् भनेको होइन, जानुहोस्, तर हाम्रोलाई पनि स्पेस दिनुहोस् न।
महाकुम्भ मेलामा। त्यहाँ पुगेकै कुरालाई हामीले यति इलाबोरेट गर्छौँ कि सो एक्ज्याक्टली।
हो, पुरा सबले फोटो हालेको छ, दुनियाँ गरेको छ, त कति करोड रुपियाँ गयो भन्नुहोस् त त्यहाँ जाँदाखेरि कति पैसा गयो देशको। त्यो चिज त्यहाँ खर्च भएर गरेको भए हाम्रो कस्तो राम्रो स्थल बन्थ्यो त्यहाँ, पवित्र स्थल देवघाटको। त्यस कारणले त्यो देवघाटको विकास हुन नसकेको देख्छु म। अस्ति पनि गएर आएँ म। मलाई हरेकचोटि म जाँदाखेरि त्यो बाटो जाँदाखेरि म पस्छु क्या म। अनि म देवघाटमा काम गर्न मन छ एउटा। एउटा चाहिँ मलाई त्यो घाँसी कुवा, अब हामीले सानोदेखि भानुभक्तको बारेमा पढ्दै आएको छौँ होइन, त्यो भरजन्ममा घाँसतिर मन दिई धन कमायो भन्ने होइन।
त्यो तनाउ।
अब तर त्यो पोखराको बाटो जाने एकदम कतिवटा लेन बनाएको छ होइन, त्यो लेनको बाटो चाहिँ एकदम गजब छ, आनन्द आउँछ हिँड्दाखेरि पनि। अनि एउटाले भन्यो मलाई, त्यहाँ गुरुजीले भन्नुभयो कि यो हो नि घाँसी कुवा, केही छैन त्यहाँ होइन। त्यो चिजमा ठुलो एउटा बोर्ड राखेर घाँसी कुवा भनेर लेखिदिएर त्यहाँ भानुभक्त र घाँसीको चाहिँ संवाद गर्दै गरेको एउटा स्ट्याचु बनाइदिएर होइन, एउटा शालिग राखिदिएर त्यहाँ एउटा कुवा बनाइदिएर होइन, त्यहाँ त्यस्तो गऱ्यो भने कति मान्छेहरू त्यहाँ पुल बनाइदिएर खोला तरेर टक्क त्यो झोलुङ्गे पुल बनाएर त्यहाँ सेल्फी खिच्थे, त्यो ठाउँको प्रचार प्रसार हुन्थ्यो। आज हाम्रो भानुभक्त एक दिन भनौँ न, वर्षमा एक दिन भानु जयन्ती मनाइदिन्छौँ, एकदम जबरजस्ती मनाइदिन्छौँ क्या, त्यो कुनै उत्साह छैन। तर त्यही चिज हेर्नुहोस् त सिक्किममा राष्ट्रिय दिवस मान्छन् त्यो भानुभक्त जयन्ती, त्यहाँ परेड हुन्छ, सरकारले गर्छ, मुख्यमन्त्रीले सल्युट दिनुहुन्छ त्यहाँ भानुभक्तलाई त्यहाँ गएर। हामी सीमापार जस्तै मेरो त झन् हामी अघि भन्यो भने बेची खोला तरेर जान्छौँ, तरेर जाने बित्तिकै हिँडेर जाँदाखेरि आधी घन्टाको बाटोमा नक्सलबाडी भन्ने ठाउँ छ, पहिला ठुलो कदको भानुभक्तको शालिग छ त्यहाँ पारिपट्टि चाहिँ। सिलगढीको बस स्ट्यान्ड त्यो के अरे रेलवे स्टेसनको ठ्याक्कै अगाडिपट्टि हेर्नुहोस्, त्यहाँनिर ठुलो भानुभक्तको शालिग छ। अनि त्यसै कारणले हामीहरूले हाम्रो ठाउँमा जन्मेका होइन त्यस्ता विभूतिहरूको त्यस्तो ठाउँ उजाड भएको छ क्या, त्यहाँ हामीले केही गर्न सकेका छैनौँ। त्यस कारणले हो घाँसी कुवामा मलाई केही काम गर्न इच्छा छ मलाई त्यहाँ चाहिँ। अब एकजना हाम्रो हुनुहुन्थ्यो क्या, एकजना ब्रह्मचारी, हाम्रो गुरुकुल पढ्दाखेरि एकजना ब्रह्मचारी हुनुहुन्थ्यो। उहाँ त्यतिखेर चाहिँ एउटा युवा सङ्गठनको, धार्मिक युवा सङ्गठनको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, राज सिंह आर्य भन्ने उहाँको नाम थियो। अनि उहाँ ब्रह्मचारी मान्छे, ब्रह्मचारी भनेको चाहिँ कहिले बिहा नगर्ने, नैष्ठिक ब्रह्मचारी क्या उहाँ होइन, त्यस्तो बिहा नगर्ने मान्छे।
हो।
कालान्तरमा उहाँ सिनेमामा खेल्न जानुभयो, हिरोइनसँग नाच्न जानुभयो, उहाँ सिनेमा बनाउनु भयो राखी और सिन्दुर भन्ने। अनि मैले सोधेँ त, अनि भेटेँ एक दिन उहाँलाई मैले, अनि तपाईँ त नैष्ठिक ब्रह्मचारी, केटीहरूलाई हेर्नै हुँदैन, छुनै हुँदैन, बिहे नगर्ने मान्छे तपाईँ सिनेमामा त्यत्रो हिरोइनसँग अँगालो मारेर पुरा त्यो बोकी बोकी रोमान्स गर्नुभएको छ, त्यहाँ पुरा नाच्नुभएको छ तपाईँ भनेको उहाँले बडा गजब उत्तर दिनुभयो क्या।
रोमान्स।
उहाँले के भन्नुभयो भने, हेर्नु मैले जुन कुरा म जुन संस्थामा थिएँ, जसको अध्यक्ष थिएँ युवा सङ्घको, त्यो संस्थाबाट म जसरी युवाहरूलाई जागृत गराउन खोज्थेँ, म बिहान बिहान शिविर चलाउँथेँ पार्कमा, कोही आउँदैन युवाहरू होइन, अरू ठाउँमा कार्यक्रम राख्थेँ, कोही आउँदैन थियो, तिन चारजना मात्रै आउँथे। अनि निःशुल्क हो म यस्तो गर्दैछु भन्दा पनि कोही नआउने। अनि कहाँ छन् युवाहरू खोइ भन्दाखेरि सिनेमा हलभित्र रहेछन् सबै युवाहरू त। ल त्यसो भए तिमीहरू सिनेमा हलभित्रै बस, म ती पर्दाबाट तिमीहरूलाई सिकाउँछु भनेर मैले यो सिनेमा बनाएको भन्नुभयो क्या।
Oh my God.
हो मलाई पनि अब यहाँ हाम्रो सुन्दैनन् भनेदेखि त काम त गर्नु छ, हेर्नुहोस् हो ठाउँमा पुग्नु पऱ्यो।
ठाउँमा पुग्नु पर्यो, देखिने ठाउँ।
अब त्यो ठाउँ चाहिँ त्यो संसद भवन हो कि यो कहाँ हो मलाई थाहा छैन। अब तपाईँले त्यही सुन्नुभएको होला।
ओके।
मलाई यो काम म गरिदिन्छु भन्यो भने मलाई कुनै पद पनि चाहिँदैन। हेर्नुहोस् मलाई अस्ति विकास बोर्डको त्यो खोल्दाखेरि भर न भर भने क्या मलाई, त्यो भरेर के गर्ने, कामै हुँदैन, बिहान बेलुका मन्त्रीको हाजिरी लगाउनुपर्छ, हाम्रो डिसिसन चलोस् न, हामीले चाहेको होस् न, त्यहाँ स्वायत्त बनाउन सकौँ न होइन, एउटा नियमन होस्, त्यसको व्यवस्थापन होस्, केही गर्न सकिँदैन त्यहाँ। उही त्यो नेसनल अवार्ड बाँड्यो, एक दुईवटा कार्यक्रम गऱ्यो, पैसा सिद्ध्यायो, सिद्धियो त्यहाँ। तर चाहेको कुरा गर्नलाई त्यहाँ स्वायत्त हुनुपर्छ बोर्ड। अनि मैले त्यो भरेर के गर्नु, काम गर्न सक्दिनँ भने त्यहाँ गएर गाडी चढ्ने गाडी चलिरहेकै छु म होइन, अफिस मेरो छँदैछ, घुम्ने कुर्सी मसँग छँदैछ, अनि त्यहाँ किन जानु म त्यहाँ भनेर मैले भरिनँ त्यो।
काम भइरहेछ।
हो त्यस्तै मलाई त्यो तपाईँले भने जस्तै 84को चुनाव या राजनीति भन्दा पनि यो काम गर्नलाई सरकारले अहिले मलाई ल देवघाटमा काम गर, हामी व्यवस्थापन गर्छौँ, त गएर खट भन्छ भने मलाई चाहिँदैन, मलाई कुर्सी पनि चाहिँदैन, त्यो संसद पनि चाहिँदैन, राजनीति पनि चाहिँदैन, केही पनि चाहिँदैन। मैले भने नि चाहिँदैन मलाई केही पनि, मलाई अब यही यस्तो काम गर्ने चाहिँ इच्छा छ मलाई।
रजतपट पनि चाहिँदैन। ओके। दाइ ठ्याक्क राजनीतिको कुरा आइहाल्यो। रिसेन्टली तपाईँले हाम्रो रवि लामिछानेज्यूलाई चाहिँ निकाल्नुपर्छ भन्ने त्यो सहमतिमा पनि तपाईँले साइन गर्नुभएको छैन, तपाईँ लगायत अन्य आर्टिस्टहरूले पनि गर्नुभएको थियो तपाईँसँगै गएर। सो त्यो कुरामा चाहिँ कतिको सपोर्ट पाइरहनु भएको छ कि विरोध भइरहेछ, के छ सोसियल मिडियाको?
मैले त हेरेको छैन, म त साइन गर्नु चाहिँ गरेँ, सिद्धियो। मेरो आत्माले जे भन्छ नि मलाई कतिले नगएको भए पनि हुन्थ्यो, नजाँदा हुन्थ्यो पनि भनेको थिएँ, तर मेरो आत्माले भन्यो जानुपर्छ त भोलि तपाईँलाई अन्याय पऱ्यो, तपाईँलाई यस्तै हस्ताक्षर अभियान भयो भने म गर्छु साइन आएर।
जस उहाँ चाहिँ बाहिर निस्किनुहोस् भन्ने त्यो मनदेखिको इच्छा छ।
होइन, उहाँको पनि मैले हेरेँ नि त होइन, उहाँ त अब अहिलेदेखि हो र जमानादेखि हामी त उहाँले मलाई दाइ भन्नुहुन्छ होइन, हामी धेरै सहकार्य पनि गरेका छौँ। अनि उहाँलाई जुन प्रकारको एउटा हुन्छ नि प्रतिशोध साधिएको जस्तो लाग्छ क्या मलाई, किनभने एउटा ठुलो मुद्दा आइलाग्छ, त्यो मुद्दा चाहिँ त्यतिकै डिसमिस हुन्छ, कारबाही केही हुँदैन, मन्त्री मन्त्री भइरहनुहुन्छ, राजीनामा दिनु पर्दैन। अर्को फेरि पूर्व प्रधानमन्त्रीलाई आइलाग्छ एउटा मुद्दा, उहाँको तुरुन्तै आजको भोलि नै डिसिजन भएर चाहिँ उहाँलाई फेरि घरमा बसेर के अरे छुट दिन्छ उसमा। कतिपय चाहिँ कत्रा कत्रा विभत्स हत्याका अभियोगमा थुनिएकालाई निकालिन्छ होइन होइन।
एक्ज्याक्टली, यो चाहिँ अचम्म लाग्छ मलाई हाम्रो देशमा।
अनि रवि लामिछानेलाई एउटा मुद्दामा ठिक छ, उहाँ गल्ती हुनु होला होइन, त्यो अदालतको पाटो होला के होला, के हो भने उहाँलाई बाहिर बसेर लड्न देऊ न त। एउटा सम्मानित पार्टीको अध्यक्ष हो उहाँ, उहाँको संसदभित्र त्यत्रो प्रतिनिधित्व छ त्यहाँ भनेपछि उहाँले ठुलो माग पनि त होइन नि, मलाई काठमाडौँ साथ देऊ या मलाई बाहिर बसेर मुद्दा लड्न देऊ, म लड्छु, म कहीँ भाग्दिनँ, मेरो सबै जफत गर होइन भनेपछि त्यो चाहिँ किन नदिने उहाँलाई चाहिँ?
एक्ज्याक्टली। पार्टीको या।
एउटा चाहिँ थुनिएको अपराधीलाई चाहिँ एउटा केही अकेजन पारेर निकाल्ने
कत्रो कत्रो क्रिमिनललाई।
होइन, अनि एउटा पूर्व प्रधानमन्त्रीलाई चाहिँ सफाइ दिने या उहाँ बाहिर बसेर लड्न गर्ने केही गर्ने, अरू दुनियाँ अपराधीको केसमा त्यत्रो हुने, अनि एउटा देशमा केही गर्छु भनेर आएको छ एउटा युवा होइन, एउटा भएको छ, फेरि मैले गरेको होइन, अब जुन आयोग बनेको थियो, समिति बनेको थियो, त्यसले पनि भनिसक्यो उहाँ हुनुहुन्न भनेर, र पनि हो कि हो, हो कि हो भनेर घुमाएको छ देशैभरि, कता कहिले कता लगेको छ, कहिले कता लगेको छ, अलग अलग त्यहाँ लगेर जागिदिएको छ त्यहाँ।
जस्ट ठगीको आरोपमा फेरि होइन।
अब के छ भने 84सम्म त्यसरी थन्काउने होला चुनाव। हेर्नुहोस्, यदि यो मानसिकता पनि गरिब मानसिकता हो, त्यही भएर म हस्ताक्षर गर्न गएको। कसैलाई पनि नि त्यो बन्देजको राजनीति गर्नु हुँदैन क्या होइन।
हो।
अब हाम्रो उहाँ होइन अहिले रेशम चौधरी जेलमा बसेर चुनाव जितेर देखाइदिनु भएन उहाँले, विदेश विश्वकै उदाहरण दिनु न, कतिपय जेलमा बसेर चुनाव जितेका छन्, अनि उहाँलाई लाग्छ कि यो मुभमेन्ट रोकिन्छ, हामीले त्यसलाई थुन्ने बित्तिकै चाहिँ यो आवाज रोकिन्छ भन्ने उहाँलाई लाग्छ भने त्यो गरिब मानसिकता हो, त्यो मानसिकता त्याग्नुहोस् भन्ने एउटा दबाब दिनलाई चाहिँ म साइन गर्न गएको।
एक्ज्याक्टली। त्यसले केही न केही असर त पक्कै गर्ला।
केही होला भए पनि मलाई आत्मालाई शान्ति मिल्यो मलाई, हो त एउटा हाम्रो भाइ होइन केही गर्न खोज्दैछ देशमा, अनि प्रमाणित भयो भने त को छ न लगेर जेलमा, ठिक छ त।
एउटा सपोर्टको कुरा, एक्ज्याक्टली, सपोर्टको कुरा पनि हुन्छ नि त दाइ, होइन र? मान्छेले मेरो को रहेछ भन्ने कुरा फिल गर्ने एउटा मोमेन्ट नै त्यही हो जस्तो लाग्छ कि जब तपाईँ एकदमै अप्ठ्यारोमा पर्नुहुन्छ त्यो मोमेन्टमा।
अनि देखिरहेको छु क्या फेरि एकदमै प्रतिशोध साधे जस्तो लाग्दाखेरि त ओहो यिनीहरूले नछोड्ने परे, दबाब त दिनुपर्छ भन्ने एउटा दबाबमूलक एउटा अभियान थियो। त्यो अभियानमा म गएको, यो एकदम स्वेच्छाले, मलाई कसैले करकाप लागेको पनि होइन। त्यो दिन मसँग खेम सेन्चुरी आउनुभएको थियो इन्टरभ्यूमा, अनि म त्यहाँ जाँदैछु भनेपछि उहाँले पनि भन्नु दाइ म पनि जान्छु भन्नु।
एक्ज्याक्टली।
अनि उहाँ गएर जब उहाँलाई थाहा थिएन कि उहाँ त गएर साइन गरेर आउने होला, मिडिया सिडिया रहेछ, म पछि आत्तिनु पनि भयो, नआत्तिनुहोस्, तपाईँले राम्रो काम गर्नुभएको छ, पिर नगर्नुहोस्, तपाईँलाई आत्माले, उहाँ मैले भनेको होइन उहाँलाई, म पनि जान्छु भन्नुभयो, जानु पनि आत्माले भनेको कुरा हो नि त, आत्माले भनेको कुरा नराम्रो हुँदै हुँदैन भने मैले उहाँलाई।
ए ओके।
अनि पछि खुसी हुनुभयो, होइन राम्रो भयो दाइ, सबैले मलाई राम्रो भन्नुभयो भन्दै हुनुहुन्थ्यो।
ओके, धेरै कुराहरू भयो तपाईँको कामका, फ्युचरका, चाइल्डहुडकादेखि लिएर सबै कुराहरू होइन। अब अलिकति एउटा एज अ हस्बेन्ड चाहिँ आफूले आफूलाई चाहिँ कतिको सक्सेसफुल्ली यहाँसम्म आइपुगेँ भन्ने एनालाइसिस गर्नुभएको छ, यो चाहिँ लास्ट क्वेसन तपाईँको लागि।
हस्बेन्ड भन्दा पनि म त जे छु श्रीमतीको कारणले छु होइन। यदि मेरो श्रीमती मेरो सहजतापूर्ण मेरो यो अभियानमा मेरो काममा उहाँको साथ नहुने हो भने त न तपाईँले न मैले होइन कसैले केही गर्न सक्दैनथ्यौँ।
प्रोफेसनमा।
त्यस कारणले यसमा म जे जति छु, यद्यपि अहिले म सङ्घर्षमै छु भनिहालेँ नि, म बाटो नपाएको ठाउँमा एउटा स्टुडियो बनाउने योजना छ म त्यहाँ, अनि भनेपछि सङ्घर्षै मेरो अहिले पनि चलिरहेको छ। भोलि फेरि अर्को एउटा समाजसेवाको जुन अघि मैले पाटाहरू भने त्यहाँ जाँदा पनि सङ्घर्षै होला होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ यदि श्रीमतीजीको साथ नहुँदो हो, अहिले पनि ल पर्दैन घरमा बस, केटाकेटीले पैसा दिइहाल्छन् त्यही खाएर बस भन्यो भने त म बस्नुपर्छ घरमा होइन।
एक्ज्याक्टली।
तर होइन हो, अनि घरमै खेतै छ नि, खेतबाटै म धान ल्याएर खान सक्छु नि त, यहाँ चामल पिसेर होइन।
बसे पनि पुग्ने खालको छ नि त।
त्यस कारणले गर्दाखेरि छैन त्यस्तो केही। उहाँले होइन अहिले पनि जा भन्नु, त्यो जसरी अब मैले भने नि अघि पनि कि मेरो समकालीन साथीहरू त सबै रिटायर्ड भएर घरमै नाति नातिना खेलाएर बस्नुभएको छ, मलाई पनि उहाँले त्यही भन्नु सक्नुहुन्थ्यो होला होइन। उठाएर बिहानै उठाउनुहुन्छ, जबकि बिचरा एक्लै खानुहुन्छ घरमा उहाँ, श्रीमतीको कुरा त्यही त।
ओके, घरमै नाति नातिना खेलाएर बस्या भए पनि हुन्थ्यो नि।
त्यस कारणले म चाहिँ के छ भने एकदम श्रीमतीजीको एकदम कृतज्ञ छु, कृतार्थ छु। अहिले पनि नि जस्तै म संस्कृत पढेको मान्छे, पूजापाठ गर्न मलाई एकदम राम्रोसँग आउँछ भने अघि पनि भने 16 संस्कार म गराउन सक्छु, तर बिहान घरको पूजा श्रीमतीले गर्नुहुन्छ। अनि मेरो कारणले सिक्नुभएको होला उहाँले मन्त्रहरू पनि सायद होइन। उहाँले तल अस्ति हरिहरजीले यहाँनिर चाहिँ यसो पूजासुजा गर्ने गर्नुहोस् न भन्नुभएको थियो, त्यहाँ उहाँले सानो मन्दिर बनाउनु भएको छ। अनि त्यहाँ चाहिँ उहाँले बिहान पूजा गर्नुहुन्छ, त्यो पूजा यस्तो घरभरि गुन्जिन्छ, उहाँको आवाज, घन्टी गुन्जिन्छ, शङ्ख गुन्जिन्छ, आरती गुन्जिन्छ होइन। अनि मलाई के लाग्छ भने नि 3 ठाउँमा पूजा गर्नुहुन्छ, एउटा तल गर्नुहुन्छ, अनि एउटा माथि गर्नुहुन्छ, एक ठाउँ बाहिर तुलसाको मुठमा गर्नुहुन्छ। त्यो घर नै पुरा पवित्र बनाउनुहुन्छ उहाँले। अनि त्यसले गर्दा बिहान मलाई यस्तो ऊर्जा आउँछ, अनि बिहानै उठ्न सक्ने क्षमता हुन्छ, त्यहाँदेखि बाहिर काममा हिँड्ने एउटा एनर्जी आउँछ त्यहाँबाट।
एनर्जी।
अनि उहाँले आफै भन्नुहुन्छ, एक दिन म कुनै दिन जस्तै सोमबार मेरो छुट्टी हो, सोमबारको दिन उहाँलाई लिएर म घुम्न जान्छु होइन। अनि अरू दिन कुनै दिन म घरमा बसेँ भने चाहिँ उहाँले बसेको एकदम सहन सक्नुहुन्न, उहाँले किन बसेको यहाँ, काम गर्नुपर्छ यहाँ त्यहाँ भनेर हुनुहुन्छ होइन। यति ऊर्जा दिनुहुन्छ नि, अनि त्यो कारणले हो क्या आज म काम गरिरहेको छु।
यसरी एक्टिभली होइन,
अघि पनि नगर्दा पनि हुने हो नि त होइन। छोरालाई मलाई 1 लाख रुपियाँ दियो भन्दा दिन्छ होला उसले होइन, छोरीले दिनुहुन्छ होला।
छोरीले दिनुहुन्छ होला।
त्यहाँदेखि अब हजुर एकजना युएसमा, एकजना यता अस्ट्रेलियामा
दुवैजना युएसमा हुनुहुन्छ है? दुवैजना युएसमा हुनुहुन्छ। ए ओके, जे होस् काम नगरेर पनि पुग्ने खालको इन्भाइरोमेन्ट त छ, तर होइन त आफ्नो शरीरलाई एक्टिभ राख्नुको लागि काम गर्नुपर्छ।
छ। त्योमाथि मेरो खेती छ, म खेती गरेर खान सक्छु नि।
जहाँबाट आयो भने अघिदेखि भन्नुभएको छ खेती छ खेती छ, छोराछोरीमा डिपेन्ड हुन मन लाग्दैन
नहुन पाए हुन्थ्यो,
भन्ने लाग्छ।
नहुन पाए मलाई लाग्छ होइन। अब भविष्य कसले देखेको छ र, अब भविष्य अब छोराछोरीले नै उ गर्ने होलान्।
एक्ज्याक्टली।
तर मलाई के लाग्छ भने म यो काम गर्दा गर्दै होइन चाहिँ केही गए पनि आय आर्जन गर्दा गर्दै आफै कमाएर चाहिँ, अनि त्यति मात्रै पनि होइन, मेरो जुन हुन्छ नि क्रियाकर्म हो त्यो, र त्यस पछाडि पनि मसँग भएको सम्पत्ति समाजसेवामा लगाउने गरी त्यो चाहिँ पर्याप्त मसँग भएर मर्न पाएदेखि चाहिँ बहुत सुखद मृत्यु हुन्थ्यो होला।
खाँदा खाँदै आनन्दको लाइफ।
किनभने कसैको बोझ बनेर होइन, मैले बाबाआमा पाल्नुपर्छ, मैले यति बाबाआमालाई पठाउनुपर्छ या कसैको होइन, त्यो लिनुभन्दा पनि आफै कर्म गर्दै गर्दै क्या, कर्म गर्दा गर्दै मर्न पाइयो भने यो जस्तो आनन्दको जिन्दगी त के हुन्थ्यो होला र।
एक्ज्याक्टली, त्यो त हो।
त्यसमा त्यो इच्छा छ। अब फेरि भगवान्प्रति यति आशावादी छु, यति विश्वस्त छु होइन, चाहिँ कस्तो त्यो कहिलेकाहीँ नि भगवान्को विषयमा तपाईँले कुनै दिन मलाई टपिकमा कुरा गर्न बोलाउनु भयो र मसँग घटेका घटनाहरू तपाईँले मलाई भन्नुभयो, के अरे भन्नुभयो भनेदेखि चाहिँ गजबको एपिसोड हुन्छ। तर चाँडै चाहिँ नबोलाउनु होला होइन, 1-2 वर्ष पछाडि होइन।
एक वर्षपछि गर्नुपर्छ त अब।
अहिलेसम्म भगवान्ले नि म सोध्छु पुर्याइदिनुहुन्छ क्या
तर यो भनाइ पनि त छ नि त, त आँट म पुर्याउँछु भन्नुहुन्छ अरे भगवान्ले भनेर।
हो। अनि त्यही भएर म भगवान्सँग चाहिँ बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला भगवान्प्रति म सुत्ने बेलामा पनि भगवान्लाई धन्यवाद भनेर सुत्छु, उठ्दाखेरि पनि सबभन्दा पहिला भगवान्लाई हात जोडेर धन्यवाद दिन्छु। तब आजको दिन देख्न पाइयो भन्ने लाग्छ। र मलाई जसरी कर्ममा मलाई लगाइरहनु भएको छ, यही कर्मलाई निरन्तर दिइरहनु पर्छ भन्छु र अहिलेसम्म दिइरहनु भएको छ होइन, पुर्याइरहनु भएको छ। मलाई लाग्छ पुग्छ पनि होला।
एकदमै कृतज्ञ हुनुहुन्छ भगवान्प्रति।
एकदमै भगवान्सँग कृतज्ञ छु म पुरै।
Okay, thank you so much दाइ, आइदिनु भयो, कुराकानी भयो। तपाईँको अब स्टाइलको कुरा त भएन होला, तर एकदमै सफ्ट गयो जस्तो लाग्छ आजको कुराकानी। I hope
होइन, रमाइलो लाग्यो मलाई त, ठिकै लाग्यो होइन। अब मैले के कति कहाँ कहाँ बिराएँ त्यो थाहा छैन मलाई।
तपाईँले मलाई बिराउनै दिनुभएको छैन, पहिल्यै भन्नुभएको थियो यो कुराहरू नसोध है भनेर।
ल अहिले सुन्छ, ल ल अरू 15 मिनट थप भयो, ल बिराउनुहोस्, ल ल तपाईँले कहाँ कहाँ चिप्ल्याउनुहुन्छ चिप्ल्याउनुहोस्, ल चिप्ल्याउनु सोधौँ होला, तर मैले भन्न नभने त मेरो अन्तर्गत छ होइन।
साँच्ची तपाईँले नसोध भनेका कुराहरू पनि छन् नि त कति। ओके, पछिल्लो टाइममा एकदम धेरै काला जादुवाला काण्ड चर्चामा आइरहेको थियो होइन, तपाईँलाई चाहिँ कसरी थाहा हुन्छ भन्ने खालको क्वेसनहरू पनि गरिरहेको थियो कि अडियन्सले।
अहिले नि के प्रकाश सुन्नु न, अहिले के प्रकाश सुवेदी मात्रै पत्रकार हो भन्ने लाग्छ तपाईँलाई?
तपाईँ ट्रस्ट गर्नुहुन्छ यो कुरामा?
तपाईँ पत्रकार होइन होइन।
होइन, धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
यति घर मतलब जो अथेन्टिक लाइसेन्स लिएर पत्रकार बन्नुभएको छ नि, उहाँ मात्रै पनि पत्रकार होइन।
अह,
अहिले घर घरमा पत्रकार हुनुहुन्छ, गाउँ गाउँमा, टोल टोलमा, हात हातमा पत्रकार सबैजना, बुझ्नु भएन होइन।
त्यो त हो। एक्ज्याक्टली, मिडिया मिडिया
भनेपछि त्यो हरेकले मलाई सोच दिइरहनु भएको छ क्या। मेरो कार्यक्रमको पछाडि चाहिँ यति धेरै ठुलो हात छ नि पब्लिकको, उहाँले पठाउनुहुन्छ क्या कतिपय समाचारहरू मलाई, अडियन्सले पनि मैले फलानालाई उहाँ देखेँ, मलाई फोटो पठाउनुहुन्छ कतिको कतिको हो कि।
भनेको। अह, ओके, अडियन्सले पनि
अहिले पनि मेरो मोबाइल चेक गर्नुभयो भनेदेखि चाहिँ यति यस्ता यस्ता चिजहरू देख्नुहुन्छ नि यसमा।
सेलिब्रेटीकै।
धेरै कुराहरू भनौँ न होइन, पब्लिकले मलाई पठाएको कतिपय आचार संहिताभित्र बस्नुपर्छ हामी होइन, देखाउन मिल्दैन त्यो कुराहरू।
अँ, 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 अँ। उम्, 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 उम्। उहुँ, उहुँ, उहुँ।
कतिपयको एकतर्फी कुरा हामीले सुन्नु हुँदैन, त्यसको अथेन्टिक प्रमाणिकता खोज्नुपर्छ।
एक्ज्याक्टली।
मैले तपाईँ कालो जादु भन्नुभयो, त्यसमा पनि मैले कसैको नाम उजागर गरेको छैन, किन जबसम्म त्यो जो जसले आएर मलाई भन्नुभयो म पीडित छु, मेरो यस्तो भयो यस्तो भयो फलानु हो, मैले उसलाई भेटेँ, मैले भनेँ भन्दाखेरि पनि मेरो यस्तो भयो भनेपछि उहाँ जति भन्नुभयो तर ती कुराहरू क्यामेरा अगाडि आएर बोलिदिनुहोस् भन्दा बोल्न मान्नु भएन भनेपछि त मैले प्रमाणिकता पुरै भएन त्यो त होइन, बढ्ने कुरै आएन।
उम्, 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 उम्। उहुँ। उहुँ। उम्, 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 उम्। त्यसपछि अगाडि बोल्ने त कुरै भएन। अँ।
अब थाहा छ उहाँले मलाई सेयर गर्नुभएको छ, तर त्यो प्रमाण नभएसम्म बोल्न पाइँदैन त्यो कुराहरू।
उम्, उम्, उम्। बोल्न मिलेन।
त्यस कारणले मैले त्यो हो, मैले त्यो त्यस कारणले त्यो भन्न पाइनँ।
हजुरले भन्नु पनि भएको थियो उसमा एकपल्ट।
धेरै कुराहरू छन् अहिले
त्यसले केही अप्ठ्यारो पारेको थियो तपाईँलाई पर्सनली? जस्तो त्यो कुरा चाहिँ तपाईँले बाहिर बोलिदिनु भयो भन्ने कुराले चाहिँ?
थिएन, केही पनि थिएन मलाई केही थिएन। मलाई अरू भनौँ त्यो कुरा उहाँहरूले आएर मलाई परिवारबाटै आउनुभएको थियो, उहाँहरूले आएर मलाई भन्नुभयो।
उम्, उम्, उम्,
भनिसकेपछि जब त्यो समाचार सम्प्रेषण भयो, प्रसारण भयो भनेपछि अरू अरू कुरा पनि आयो क्या पछि।
उम्, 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 उम्,
तर सबै कुरा चाहिँ त्यो एक प्रकारको भनौँ न कपोलकल्पित टाइपको, यहाँ यहाँ फलानु ढिकानो भन्ने भयो उहाँहरूको, तर त्यो अथेन्टिक नभएसम्म म मिलेन, मैले हालिनँ त्यो चिजहरू।
उम्, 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 बोल्न त मिलेन नि त। पब्लिकमा बोलिसकेको कुराको त प्रमाण त दिन सक्नु पर्यो।
हो, प्रमाण चाहिन्छ, बिना प्रमाण चाहिँ हुँदैन।
उम्, उम्,
जुन दिन प्रमाण आउँछ त्यो दिन फेरि हामी पनि रिसर्चमै छौँ अझै।
उम्। बोल्ने आँट गरौँला। कहिलेकाहीँ त अचम्म लाग्छ त मलाई यस्ता न्युजहरू देख्दा, यस्ता घटनाहरू भए अरे भन्ने देख्दाखेरि।
एकदम अन्धविश्वास नमान्ने मान्छे होइन।
उम्, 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 उम्।
अन्धविश्वास अघि मैले भने नि, यो अझै पनि यो कथा वाचनहरूमा चाहिँ आधुनिकता अब अहिलेको समसामयिक स्थिति परिस्थिति कालखण्ड होइन, देशे काले छ पात्रे छ भन्छ क्या संस्कृतमा, देश काल परिस्थिति अनुसार चाहिँ आफूलाई ढाल्नु पऱ्यो क्या होइन।
आउनु जरुरी छ। उम्, उम्, उम्। उम्, उम्, हो, हो।
त्यस कारणले त्यसमा आउनु जरुरी छ। हो, यस्तामा पनि अन्धविश्वास त म पटक्कै मान्दै मान्दिनँ होइन।
उम्, उम्,
यो तन्त्र मन्त्र जादु मन्त्रमा चाहिँ एउटा शक्ति हुन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
उम्,
त्यो मन्त्रको, किनभने म मन्त्रको अध्ययन गरेर आएको, किनभने आगो पनि मन्त्रबाट त्यो त्यो के गरेर घर्षणबाट चाहिँ बाल्दाखेरि मन्त्रोच्चारण गरेर बल्थ्यो होइन।
उम्, उम्, हो।
अनि हो, त्यस कारणले अहिले पनि कोट्युमहरूमा त्यस्तै आगोहरू बालिन्छ, त्यहाँ शुद्ध हुन्छ भनेर।
ढुङ्गाको घर्षणबाटै आगो बल्थ्यो नि होइन? उम्, उम्, उम्। ओके।
त्यस कारणले मन्त्रको कारण गायत्री मन्त्रले मेरो जीवनमा धेरै ठुलो प्रभाव पारेको छ। मन्त्रको कारणले म जहिले जहिले एकदमै अप्ठ्यारो परेको हुन्छु, म मन्त्र उच्चारण गर्छु, त्यो अप्ठ्यारोबाट उन्मुक्ति पाएको छु मैले।
उम्, उम्, उम्,
भएँ नि, अब कुनै दिन यो टपिक्समा कुरा भयो भने म तपाईँलाई धेरै उदाहरण र एकदम तपाईँ आश्चर्यचकित पर्नुहुन्छ, ओहो यस्तो पनि हुँदो रहेछ भनेर होइन।
उम्, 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 उम्।
म
स्टार्टिङमै भने भए हजुरले आज टपिक चेन्ज गर्नुहुन्थ्यो नि त।
फेरि फेरि कुनै बेला अब यो सुनेर अर्को कुनै पोडकास्टले बोलाउला,
अह। अन्त गएर
त्यो कुराको चर्चा गरौँला होइन।
अह, अह।
त्यस कारणले मन्त्रमा चाहिँ शक्ति हुन्छ, तर त्यो मन्त्रको दुरुपयोग भयो भने त्यो निष्क्रिय हुन्छ फेरि होइन, शक्तिहीन हुन्छ।
उम्, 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 उम्,
अनि तर यो जुन जादु टोना फलानु कालो बोको फलानु भन्नेमा चाहिँ मलाई विश्वास लाग्दैन।
उम्।
तर अब मान्नुपर्ने स्थिति के छ भनेदेखि चाहिँ एउटा परिवार बिग्रेको अवस्था छ होइन, एउटा छँदा खाँदाको राम्रो सुखी परिवार, त्यो केही न केहीको त प्रभाव होला होइन, एउटा केही त होला त्यो होइन, मैले नाम भन्न सकिरहेको छैन होइन, भनेपछि त्यो पनि केही प्रभाव होला हो।
एक्ज्याक्टली। त्यो चाहिँ सम्झिँदा त कस्तो मन कटुक्क हुन्छ मेरो पनि अनेस्टली। अह। एक्ज्याक्टली। हो, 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 हो।
त्यो हो, आँट आइरहेको छैन, अब त्यो हुन त प्रमाण नभएर पनि हो।
आँट आइरहेको छैन कि? अह, अह। उहुँ, उहुँ।
त्यस कारणले यो सबै होला, ठिक छ, तर म चाहिँ मान्दिनँ यो काला जादु टोना सोना।
अहिलेसम्म हामी होला भन्नेमै छौँ, होइन?
ल अरू सुन्नुहोस्, अरू सुन्नुहोस्।
अब
फेरि मलाई 2 महिना पछाडि चाहिँ इन्टरभ्यूमा आइज नभन्नुहोस्, जे जति सक्नुहुन्छ अहिले सक्नुहोस्, जहाँ चिप्ल्याउनुहुन्छ चिप्ल्याउनुहोस्, तपाईँलाई छुट दिएँ मैले।
होइन त, मैले अब तपाईँलाई एक वर्षपछि नै बोलाउँछु अब। दाइ कहाँ लगेर चिप्लाउँ? बाहिर चिप्लाउँ, पानी परिरहेछ, बर्खाको टाइम छ होइन, बाहिर पानी जम्मा पनि भइरहेछ। So thank you so much. अब आजलाई चाहिँ हामी यति नै कुरा गरौँ होइन, हामी अलमोस्ट 1.5।
तपाईँ एकदम जसरी जति देख्दा शालीन देखिनुहुन्छ नि, कार्यक्रम पनि एकदम शालीन लाग्यो मलाई, तपाईँको शैली एकदमै त्यो प्रश्नहरू पनि शालीन लागे र एकदम भर्सक चाहिँ यस्तो सोमा नआउनु पाए हुन्थ्यो भन्ने लाग्छ कि मलाई।
अह अह। Thank you so much दाइ।
मलाई दुईवटा कुरा, एउटा चाहिँ हस्पिटल जानु नपरे हुन्थ्यो, अर्को चाहिँ यस्तो सोमा इन्टरभ्यू, किनभने नि अब फेरि घमण्डी भएन भन्नु होला यसमा, दर्शकहरूलाई पनि त्यो नलागोस्, यो घमण्डी रहेछ भन्ने पनि नलागोस्, किनभने मेरो दुईवटा अलरेडी प्रोग्राम छ, तिनवटा थियो होइन, रजतपट, बागिना र प्रकाश सुवेदी सो। अनि तिनवटामा मैले यो बढी देखिए जस्तो लाग्यो मलाई, हप्तैभरि प्रत्येक दिन आएको छ आएको छ आएको छ, मान्छे इरिटेट हुन्छ नि त, एउटै कुरो गर्दा मान्छे किन मान्छे रेस्टुरेन्ट जान्छ भन्दाखेरि आज एक दिन टेस्ट चेन्ज गरौँ न, फरक गरौँ न, फरक खाउँ न, स्वाद दिउँ भनेर जान्छ नि त।
हो हो हो।
हो त्यस्तै गरी प्रत्येक दिन तपाईँ मिडियामा देखिनुभयो, स्क्रिनमा देखिनुभयो, मान्छेलाई झ्याउ लाग्छ, अनि त्यो स्किप गरिदिन थाल्छ, बन्द गरिदिन थाल्छ।
हो।
त्यही भएर म एक त मैले सबै कुरा प्रोग्राममै भनिरहेकै हुन्छु आफ्नो कार्यक्रममा, अनि त्यो भएर तिनवटाबाट मैले एउटा हटाएर दुईवटा गरेको छु होइन। अब दुईवटाबाट पनि हटाएर एउटा गर्ने इच्छा छ, अनि एउटा गरिसकेपछि अनि म समाजतिर गएर मिडिया छोड्ने कुरा छ। तर त्यहाँ गएँ भने पनि होइन, समाजसेवा जुन क्षेत्र मैले अघि भने त्यहाँ गएँ भने पनि एउटा प्रोग्राम चाहिँ त्यही क्षेत्रलाई पनि गर्छु जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यस कारणले मिडिया अब यही जान्ने हो, अरू जान्ने होइन, यही गरियो। र भर्सक चाहिँ यस्तो सोहरूमा नबोलाइदिए हुन्थ्यो मलाई जस्तो लाग्छ, किन धेर देखिनु पनि हुँदैन क्या, धेर देखिनु हुँदैन
जस्तो लाग्छ। तर अडियन्सले देख्न खोज्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई।
होइन। मैले त मेरो सोमा त देखिरहेकै हुन्छु नि, त्यो सो रोक्ने कुरा आएन अहिले। त्यस कारणले
तर त्यहाँ अरूको कुरा धेरै हुन्छ नि त, तपाईँको पर्सनल कुराहरूभन्दा।
ल के के लेखेर ल्याउनु भएको छ हेर्छु,
होइन, एउटा चाहिँ तपाईँको जस्तै त्यो छान्ने चाहिँ गर्नुपर्छ कि लास्टमा भन्ने दिमाग चल्यो क्या मेरो, मैले त्यस्तो लेखा त छैन होइन।
ल छान्नु त्यो पनि। यो चोर्ने बानी चाहिँ राम्रो होइन, चोर्ने बानी चाहिँ राम्रो होइन, त्यही पनि छान्ने।
हजुर, चोरेको होइन, तर तपाईँलाई नि तपाईँले त्यहाँ ब्रिफ गर्न दिनुहुन्न, म चाहिँ ब्रिफ सहितको आन्सर चाहन्छु।
त्यो मलाई नै छोडिदिनु न, मेरै सोमा छोडिदिनु, त्यो नितान्त मेरो उपज हो त्यो होइन।
होइन, तपाईँको अलिअलि प्रब्लम भएको व्यक्तिहरूलाई चाहिँ ओके।
ल भन्नु नि त, ल प्रब्लम भएको
ल, दिपाश्री निरौला कि दिपक राजगिरी, एउटा छान्नु पऱ्यो ब्रिफ सहित।
दिपाश्री निरौला मेरो बहिनी, टिकालाको बहिनी,
टिका लागेकै बहिनीलाई तपाईँले त धोका दिनुभयो भन्ने थियो नि त दाइ त्यो बेलामा।
खै कहिले कहाँ धोका दिएँ मैले, खै भन्नु नि त ल। यो
टिका लगाएकै बहिनीलाई तपाईँले सोमा लगेर क्वेसन पनि त्यस्तै खालको गरेर त्यो कन्ट्रोभर्सी उब्जाइदिनु भयो भन्ने आरोप थियो नि त।
अहिले तपाईँले मलाई सुन्नु न, अहिले तपाईँले मलाई बन्दुक तिर्स्याएर त हिँड भनेर ल्याएको हो
होइन, तर मैले कन्भिन्स गरेँ हो दाइ एकदम।
होइन नि? हो, मैले पनि कन्भिन्स गरेँ होला, उहाँ आउनुभयो, उहाँ के अरे प्रश्नहरू आए त्यहाँ, त्यो सो हेर्नु न, सो हेरेपछि एकदम क्लियर थाहा हुन्छ क्या, तपाईँहरू यो हावाको पछि लाग्नुहुन्छ। अनि यही भएर अध्ययन गर्नुपर्छ क्या, अध्ययन गर्नु।
मैले हेरेको छु दाइ त्यसो।
तपाईँले हेर्नुभयो, हेर्नु न एकचोटि हेर्नुहोस्, त्यहाँ तपाईँलाई लाग्छ मैले डुबाएको भन्ने लाग्छ भने त्यो दिन म सेलिब्रेट गर्छु ल।
बोल्ने नबोल्ने राइट चाहिँ गेस्टकै हातमा हुन्छ होइन, यो कुरा चाहिँ हो।
हो, त्यहाँ मैले भनेको छु यो विषयमा मेरो आज प्रश्नै थिएन, तपाईँले उठाइदिनु भयो, अब म भनेको छु त्यहाँ हेर्नु न, त्यहाँ गएर म जाने जाने मेरो बहिनीलाई लगेर डुबाउँछु होला।
तर त्यस्तो इन्टेन्सन थिएन।
अनि
ओके, पूजा शर्मा कि गरिमा शर्मा त? रिसेन्ट आइरहेको छ गरिमाको होइन, पूजासँग त तपाईँको पहिलादेखि नै आइरहेको अडियन्सलाई थाहा भइरहेको कुरा हो।
अब पूजाजीलाई कसले ल्यायो इन्डस्ट्रीमा थाहा छैन, गरिमाजीलाई पहिलो इन्टरभ्यू चाहिँ मैले गरेँ हो, गरिमा शर्मा।
अघि पनि कुरा गरेँ,
अनि मलाई गाली गर्नुभएको थियो होइन उहाँले, त्यस कारणले पनि गरिमा शर्मा।
गाली त होइन, कसरी खेतो खन्ने भनेर लेखिरहनु भयो होला डायरीमा भन्ने छु त्यो गरिमाको उसमा चाहिँ।
ए ठिक छ, गरिमा शर्मा मेरो लागि त।
ओके दाइ,
हामी डेट जाँदैछौँ है फेरि गरिमाजी र हामी चाँडै नै जाँदैछौँ हामी, आज होइन।
कहिले? आज त होइन। ए ओके, सचित खड्का कि अनुप भट्टराई त? तपाईँको एकदमै अनन्य।
सचित खड्का नि यो के तपाईँको यो अध्ययन पुगेन।
किन? तर तपाईँले एभ्री टाइम मैले अनुपहरूसँग पनि देखिरहेको हुन्छु त।
सचित खड्का मेरो अहिलेदेखिको भाइ हो,
अध्ययन त पुगेन त, अहिले भर्खरै मैले तपाईँले गरेपछि चाहिँ सोधिदिनु पऱ्यो भन्ने हिसाबबाट गरे हो यो चाहिँ।
त्यही त, यो यस्तो कुरो फितलो हुन्छ, तपाईँ नै आफै फितलो बन्नुभयो नि होइन। जस्तै मैले धर्मसङ्कट पार्दाखेरि कति ओहो,
म काट्दिनँ नि सक्छु नि, पछि गरे मजा आएन भने। यो मेरै हातमा छ।
सचित खड्का मेरो रजतपटको स्थापना कालदेखिको हो, भाइले नछानेर म अनुप भट्टराई छान्छु त अनुपले पनि म अनुपलाई छान्यो भने पनि गाली गर्छ उसले मलाई, दाइ तपाईँले त सचित छान्नु पर्दैन भन्छ होला होइन।
ए ओके, साँच्ची
त्यस कारणले सचित त मेरो अहिलेदेखिको हो र आज पर्यन्त पनि मसँग छ अब त्यो भाइ।
त्यस्तो खालको अनेस्टी छ।
अनि त्यस्तो भाइलाई म छोडेर म अनुप भट्टराई छान्दै हिँड्नु अब काम नपाएर
अब यस्तो विवादित भएका मान्छेहरूको लिस्ट बनाएर सोध्न थाल्यो भने त धेरै बन्छ होला दाइ, धेरै नै भोग्नु भएको छ।
भन्नु सोच्नुहोस्। अहिले पनि तपाईँलाई छुट्छ ल, मलाई अब 4 वर्ष यता चाहिँ नबोलाउनुहोस्, अहिले तपाईँ जति सोध्नुहुन्छ सोध्नुहोस्।
त्यस्तो हुँदैन दाइ, म एक वर्षपछि नै बोलाउने हो। तर त्यस्तो धेरै विवादित पनि बनाउनु हुँदैन, मेरो पोडकास्टको नेचर अडियन्सलाई थाहा छ। सो
तर अध्ययन पुगेन यसमा चाहिँ तपाईँलाई अध्ययन पुगेन लास्टको,
लास्टकोमा है, ए मैले काट्छु ल,
किनभने त्यो होइन यस्तो छ क्या, त्यो अनुप आफै नरिसाउनेमा पर्छ क्या उसले।
फेरि लास्टमा गएर फिस्स हुनु भन्ला।
अनुपले यदि मैले सतीलाई छानेर अनुप छानेँ भने उसले अहिले बेलुका आएर मलाई काट्न लाग्छ यो भाइ यहाँ गलत भयो भने, त्यस्तो मान्छे हो नि फेरि अनुप भट्टराई, ऊ पनि एकदम कडा मान्छे हो होइन, र मलाई छानेन भनेर ऊ कहिले रिसाउँदैन पनि है।
ए ओके, तर हुनसक्छ। स्पष्ट।
र एकदमै यो अध्ययन पुगेन। अब राख्नुहुन्छ भने राख्नुहोस्, तर अझै पनि केही कुरामा
ओके, म एडिट गर्दाखेरि हेर्छु कतिको फ्लो मिल्छ इन्टरभ्यूको।
ल ल अरू तपाईँको यो शालीनपन छोडेर अलिकति आक्रामक भएर सोध्नुहोस् त ल।
त्यसपछि दा मलाई त्यस्तो आक्रामक बन्न आउँदैन, कहिले पनि सक्दिनँ। कहिले यत्रो वर्षमा तपाईँले इभन कोही एक्टर
जम्मा जम्मी अहिलेसम्म मलाई अलि आक्रामक प्रश्न भनेको कालो बोको, त्यहाँदेखि आएर त्यो धर्मसङ्कट, त्यहाँदेखि यता दिपाश्री निरौला होइन, यति मात्रै रहेछ भने त मेरो अरू केही पाउनु भएको छैन।
धेरै छ न त, जहाँ पनि बोल्नु भएको हुन्छ।
भन्नु नि त ल, तपाईँलाई खुल्ला दिएँ त मैले ल।
दाइ मैले के के सोध्ने अब?
अघि हिरोइनको डेटको कुरा गर्नुभयो होइन, अब प्रत्येक अब आज मैले भने आज 3जनासँग छ, गरिमाजीसँग चाँडै भेट्छु भनेको छु मैले होइन, अरू पनि छन्, अरू हिरोहरूसँग भेट्ने छ, भुवनजीसँग मेरो एउटा मिटिङ छ होइन, तपाईँको सबैसँग डेटै डेट चलिरहेको हुन्छ नि।
त्यो पनि आक्रामक थियो।
अब तपाईँ एउटा डेटमा अल्झिनु हुँदो रहेछ,
Okay, thank you so much for coming. साँच्चै रमाइलो कुराकानी भयो दाइ। जाँदा जाँदै अब तपाईँको लागि यो तपाईँकै स्पोन्सर हो, मैले खासमा पोडकास्टको ओपनिङमै दिनु पर्थ्यो, हामी कुराकानी गर्दा गर्दै फ्लोमा गयो।
यो एउटा कर्मकाण्ड हो, पुरा गरिहाल्नुहोस्, किनकि मसँग त 5-7 बोतल त गाडीमै होला।
होइन, अहिले म तपाईँलाई दिन्छु, त्यसपछि मलाई दिएर जानु न त।
दिएपछि त म दिन्न, कि त नदिनुहोस्, दिएपछि तपाईँले दिएको उपहार म किन तपाईँलाई फिर्ता दिएर जान्छु?
होइन होइन, जिस्केको दाइ, तपाईँलाई नै हो यो।
हो ठिक छ,
श्रीकेश हेयर ओइल, मैले धेरै भन्नु पर्दैन, तपाईँले the Prakash Subedi सोबाट पनि धेरै भनिरहनु भएको छ।
दिनु न, पहिला दिनु, म भनिहाल्छु।
तपाईँ नै यसको यति ठुलो अनर जस्तो भइसक्नु भएको छ कि दाइ, तपाईँले नै यसलाई
कतिले त यो त उनै मेरो हो भन्छन्, श्रीकेश नै मेरो हो भन्छन्।
ब्रान्ड बनाउनु भएको छ। So this is for you. कति धेरै छ भन्नुभयो, तर केही बोलिदिनु पऱ्यो।
धन्यवाद।
अब के बोल्न चाहनुहुन्छ तपाईँ?
तपाईँले नसोधे पनि म बोलिदिइहाल्छु। यो त के हो भने हिजो बेलुका पनि म लाएर सुतेर आज नुहाएर आएको।
हो र? तर रिलिफ।
म चाहिँ जब अलिकति तनाव हुन्छ नि मलाई, अलिकति टेन्सनको, अब फिल्ड यही हो, कहिले मार्छु भन्छन्, कसैले धम्की दिन्छन्, के दिन्छन् होइन। अनि त्यो तनाव भएको बेला एक त घर गएपछि आधी तनाव कम हुन्छ, अर्को आधी तनाव चाहिँ यो लगाएपछि कम हुन्छ होइन। पहिला पहिला मेरो एकदम तालु तात थियो यहाँ, अनि यो लाउन सुरु गरेको पनि लगभग 5-7 महिना भइसक्यो होइन। अहिले यो बिना म बाँच्दिनँ। मान्छेले यसलाई प्रचार भनुन् होइन, यसलाई तपाईँले मलाई सिकाएर पैसा खाएर बोलो भनुन्, जे भनुन्, मेरो घरमा आएर हेर्नुहोस् अहिले त खाली बोतल मात्रै कतिवटा होला क्या त्यो अहिलेसम्म लगाएको।
पैसा खाएर बोलो भनौँ कि?
अनि हिजो जुन बेलुका लगाएँ, अब त्यो सिद्धिएछ अनि म अर्को गाडीबाट निकाल्छु भन्दा गाडीमा छ मसँग। अनि कतिले त मसँग माग्नु पनि हुन्छ क्या, श्रीकेश दिएन एउटा भन्नुहुन्छ बाटोमा पनि। अनि कतिले त भ्रम छ कि यो मेरो हो भन्ने पनि छ होइन। अनि यति हो कि अप्ठ्यारो पर्दा मैले साथ छोडेको छैन, किनकि मैले लगाएको छु र मलाई यसले शीतलता प्रदान गर्छ, तनाव कम गर्छ। अब त्यो उमेरले होला मेरो पलाउन चाहिँ खासै पलाएको छैन, तर बेबी हेयर आएको छ मेरो श्रीमतीले कहिलेकाहीँ तेल लगाइदिँदाखेरि भन्नुहुन्छ पलाएछ त बाबा पनि भन्नुहुन्छ उहाँले होइन। अब त्यो आएको हो, यसको करामात हो, यो के हो त मलाई थाहा छैन, म ग्यारेन्टी लिन सक्दिनँ, तर यसको जे मान्यता हो त्यो धेरै कम भएको छ।
हेयर फल रोकेको चाहिँ छ।
नभए यत्रो कपाल अहिले भनौँ न, हाम्रा धेरै कनिष्ठ भाइहरू कपालसँग दाइ यहाँ समात्नु भन्छन्।
किनकि नक्कली हुन्छ होइन विग।
एक दिन त ओहो भाइ भनेर टाउकोमा हात राखिदिएको, दाइ भनेर उसले हात तानेको एकजना भाइले। त्यस कारणले त्यो त स्थिति छैन नि त होइन। कम्तीमा यत्तिको बचाइराखेको पनि यही कारण होला, अरू म तेल लाउँदिनँ फेरि। अहिले म यही मात्रै तेल लाउँछु र यसले मलाई एकदम राहत प्रदान गरेको छ। र जुन प्रकारको यो प्रोपोगन्डा आयो नि, यो आँखा लागेको भन्छु क्या म होइन, आँखा लागेको।
सायद
त्यही भएर यो धेरै तपाईँले बोला यो स्क्रिनमा देख्दाखेरि पनि आँखा लाग्छ क्या, आँखा यो उहाँले पनि धेरै प्रचार गर्नुभयो नि त होइन, उहाँले पनि धेरै प्रचार जहाँ जहाँ हाम्रोमा भइरहेको थियो त, एउटा सोमा भइरहेको थियो, एउटा सोमा
कालो टिका लगाएर हिँड्ने गर्नु कि त यो? ए तपाईँ डाहा गर्दै हुनुहुन्छ यहाँ स्पोन्सर हाल्यो भनेर।
होइन एउटा सोमा भइरहेको थियो, त्यो सो हुँदा हुँदै उहाँले घर किन्नुभयो, गाडी किन्नुभयो, सबै भइरहेको थियो।
ए ओके ओके, ए ओके।
अनि उहाँ मान्छेलाई त्यही त पुग्दैन, धेर चाहनुहुन्छ, अनि धेर चाहँदा के हुन्छ, खरानी हुन्छ जीवन।
कहिले चिप्लिन्छ।
मान्छे के त्यो एउटा गीत छ क्या कागबेनीको, जीवन खरानी बन्छ जब ऊ धेरै चाहन्छ। यो कागबेनी भन्ने फिल्मको गीत हो।
ओभर महत्त्वाकाङ्क्षी बन्नु हुँदैन भन्छ नि।
हो धेर भन्नु हुँदैन क्या, भइरहेको थियो, चलिरहेकै थियो, कति चाहिएको उहाँलाई, अनि चाहिने कुरामा अनि यस्तो भयो, अब फेरि जिरोमा आउनुभयो। तर एउटा मैले माया गरेको तेल हो यो, मैले माया गरेको संस्था हो यो।
ब्रान्ड हो।
एकदम आयुर्वेद, यदि म यो कर्मकाण्डतिर नगएर संस्कृत नपढेको भए म आयुर्वेदको डक्टर हुन्थेँ होला, मलाई त्यति मनपर्छ क्या आयुर्वेद। र मेरोमा मैले खाने औषधिहरू पनि प्रायः प्रायः आयुर्वेदकै हुन्छन्। र एक त यो सप्तऋषि आयुर्वेद भनेर जुन नाम छ त्यो मलाई एकदमै त्यो आयुर्वेदसँग जोडिएकोले गर्दा मलाई यो मन परेको। अर्को तेलले अरूलाई के गरेको छ त्यसको ग्यारेन्टी मलाई लिन सक्दिनँ, मलाई फाइदा गरेको छ।
ओके, राम्रो गरेछ।
धन्यवाद तपाईँले दिनुभयो।
Thank you so much दाइ, यति मिठो शब्दहरू बोलिदिनु भयो त्यसको लागि। अनुभव पनि थियो नि त त्यो त। सो अर्को चाहिँ माइती डिसवास, यो पनि नेपाली प्रडक्ट नै हो र मैले पोडकास्टमा प्रमोट पनि गरिरहेको छु खुसी इन्डस्ट्रिजको, यो पनि तपाईँको लागि घरमा काम लाग्छ।
ल धेरै धेरै धन्यवाद। यस्ता प्रोडक्टहरू चाहिँ धेरैभन्दा धेरै उहाँलाई चाहिँ दिएर सोलाई स्पोन्सर गरिदिनु होला। र हामीले जो जो गेस्ट आउनुहुन्छ उहाँले पाउनुहुन्छ र हामीले प्रयोग पनि गर्छौँ र सोलाई पनि एउटा सपोर्ट हुन्छ होइन।
एक्ज्याक्टली,
एउटा यतिका दिनदेखि तपाईँ लागिरहनु भएको छ र यो यसमा सपोर्ट हो नि त एउटा होइन। सपोर्ट भइदियो भने तपाईँ झन् उत्साह हुन्छ, एनर्जी आउँछ, अझ अझ राम्रोसँग अझै स्टुडियो ठुलो बनाएर काम गरौँ भन्ने आउला।
इनर्जी चाहिँ आउँछ काम गर्नलाई। नेक्स्ट टाइम आउँदा ठुलो स्टुडियोमा आउनुहुन्छ दाइ, sure shot.
तथास्तु, पुगोस् चाँडै।
Thank you so much त्यो आशीर्वादको लागि। र अर्को दिवा युनिसेक्स सलोन काठमाडौँ मलमा छ यो, त्यसको तर्फबाट पनि तपाईँले गिफ्ट भाउचर पाउनु भएको छ। 5,000 to 10,000सम्मको सर्भिस लिन सक्नुहुनेछ।
के हुन्छ यसमा, के हुन्छ, के के हुन्छ त?
तपाईँ जानु भएन भने भाउजूलाई पठाउन सक्नुहुन्छ, जे जे मन लागे पनि गर्न पाउनुभयो तपाईँले ब्युटीसँग रिलेटेड।
ए 10,000सम्मको त्यो त पुरा टोलै उठाएर लैजाउँ क्या
हुन्छ, फ्यामिली नै उठाएर लानु होला।
ल
10,000मा भ्याउँछ त दाइ, तर अहिले भ्याउँदैन सबै गर्न त।
हो ठिक छ,
Okay, thank you so much. अब लास्टमा अडियन्सलाई के भन्न मन छ भने चाहिँ प्लिज।
यतिका कुरा भनिसकेँ होइन। अनि अब यस्तो छ क्या, अडियन्सलाई चाहिँ एक त हतारमा निर्णय नगर्नु भन्ने जुन कुरा आयो त्यसैमा म केन्द्रित हुन चाहन्छु।
Last message.
किनभने एकचोटि युवा जोस जाँगर हुनुहुन्छ ठिक छ, र काममा पनि नि आज मैले यो काम गरेको छु असफल भयो भन्दैमा तुरुन्तै भोलि अर्को चेन्ज गर्ने, परिवर्तन गरिहाल्ने, यो गर्दा पो हुन्छ कि भन्ने, त्यो गर्दा पो हुन्छ कि भन्ने, त्यो ट्राई नै नगर्नु। जसरी राधिकाजीले चाहिँ विकल्प बिनाको सङ्कल्प लिएर यसरी अगाडि बढ्नुभएको सञ्चारकर्ममा निरन्तर हुनुहुन्छ। उहाँ कुशल हिरोइन हुनुपर्ने हो, हेर्नु न अहिले पनि हिरोइन जस्तो देखिनुहुन्छ, तर उहाँले त्यतातिर वास्तै गर्नुहुन्न, तर उहाँ वास्तै गर्नुहुन्न, यही क्षेत्रलाई निरन्तरता दिइरहनु भएको छ।
Oh my God दाइ। तर मैले कमेडीमा गरेँ नि त।
यसै गरी एक न एक दिन हुन्छ, उहाँको भइरहेछ त, उहाँको राम्रो रेभेन्यू आइरहेछ, स्पोन्सरहरू आइरहेछ होइन, उहाँको भइरहेछ भने तपाईँको पनि हुन्छ।
गेस्ट पनि राम्रो आइरहनु भएको छ।
त्यस कारणले आज यो काम गर्दाखेरि भएन भनेर कहिल्यै पनि हतोत्साही नबन्नुहोस्। एक न एक दिन हुन्छ, हुन्छ, हुन्छ। एउटा संस्कृत पढेको ब्राह्मणले त गरी खाइरहेछ अहिले यो उमेरमा, भनेपछि अहिलेका युवाहरू हुनुहुन्छ। त्यस कारणले यो के के भन्छ नि, डिप्रेसन भन्छ, एन्जाइटी भन्छ, के के भन्छ, पर्ने नै होइन, त्यसलाई पार्ने हो, डिप्रेसनलाई डिप्रेसनमा पार्ने हो क्या।
युवाहरूलाई टक्कर दिइरहनु भएको छ तपाईँले त। एन्जाइटी।
त्यस कारणले हरेक दिनका कसैले तपाईँलाई केही बिगार्न सक्दैन, तर तपाईँ सबल हुनुपऱ्यो, सक्षम हुनुपऱ्यो र सत्य हुनुपऱ्यो होइन। कसैले बिगार्न सक्दैन।
त्यो चाहिँ हो।
आफ्नो आत्माको आवाज सुन्नुहोस्। आत्माले तपाईँलाई आत्मानः प्रतिकूलानि परेशान न समाचरित। आत्माले नि यो नगर भन्छ भने नगर्नुहोस्, जिद्दी नगर्नु त्यसमा। त्यस कारणले आत्मालाई सोध्नुहोस्, आत्माको कुरा सुन्नुहोस्, धेरैको पछाडि पनि नदौड्नुहोस्। अहिले यो फेसबुकका रिल भन्छ, इन्स्टाग्रामको के रिल भन्छ, के एउटाले के भनिरहेको हुन्छ त्यसको पछि पर्दै नपर्नुहोस्। म त के भन्छु भने 1 घन्टा चलाउनै पर्छ भने जीवन गरे यो दैनिकीमा चाहिँ 1 घन्टा प्रत्येक दिनमा चाहिँ 1 घन्टा छुट्याउनु, त्यसलाई त्यो चलाउनुहोस्। फेसबुक चलाए पनि चलाउनु, रिल चलाए पनि चलाउनु, के अरे टिकटक चलाए पनि चलाउनु। त्यस पछाडि चाहिँ आफ्नो काममा ध्यान हुनु होइन, आफ्नो काममा र सत्य र असत्य के हो भन्ने कुरा चाहिँ छुट्याउने प्रयास गर्नुहोस्। त्यत्तिकै हावाको भरमा चाहिँ नदौड्नुहोस्, यही भन्न चाहन्छु।
Thank you so much दाइ।
धेरै धेरै धन्यवाद यहाँलाई।